ल ओके है त, हामी कुराकानीलाई चाहिँ अब अगाडि बढाउँदैछौँ है। हिजोको क्लासमा चाहिँ हामीले थ्रोट चाहिँ सकाएको छौँ र आज चाहिँ हामीले नोजको बारेमा चाहिँ पढ्न गइरहेको छौँ है त। ल यहाँ हेर्नुहोस् त, नोजलाई चाहिँ हामीले पढिरहँदाखेरि चाहिँ दुई चारवटा कुरा चाहिँ हामीले बुझिहाल्नु पर्यो नोजको बारेमा। जस्तै यसमा चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ नोज भनेको चाहिँ कतिवटा हुन्छ अरे? नोज भनेको चाहिँ कतिवटा हुन्छ त? एउटै हुन्छ होइन। नेजल क्याभिटी भन्ने कुरा चाहिँ यो चाहिँ कतिवटा हुन्छ त? दुईटा हुन्छ। कसरी भन्नुहुन्छ फेरि तपाईँले? कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है त, जस्तै यो चाहिँ मैले ट्रायङ्गल जस्तो के बनाएँ त भन्दाखेरि चाहिँ नोज बनाएँ, यहाँ बिचमा के हुन्छ त? नेजल सेप्टम हुन्छ होइन त। यो कुरा त तपाईँलाई थाहा होला है। यसरी चाहिँ यो भनेको हाम्रो नाकको दुईटा दुलो छ कि छैन? छ नि त होइन। हो, अनि बिचमा वाल पनि छ है। हेर्नु भएको छैन भने चाहिँ अहिले पनि तपाईँले यसो हेर्न विचार गर्न सक्नुहुन्छ है त। अब कुराकानी चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ यो जुन वाल छ, वाललाई चाहिँ हामीले के भन्छौँ त? नेजल सेप्टम भन्छौँ। के भन्छौँ त? नेजल सेप्टम भन्छौँ है त। यो कुरा बुझ्नु पर्यो हामीले। यो दुवै दुलोलाई चाहिँ हामीले के भन्ने? यसलाई हामीले नोस्ट्रिल भन्छौँ। के भन्छौँ त? यसलाई हामीले के भन्छौँ त? नोस्ट्रिल भन्छौँ है त। अथवा यसलाई चाहिँ के भन्न सक्नुहुन्छ त? नेजल न्यारिज भन्न सक्नुहुन्छ है त। यो बुझ्नुभयो तपाईँले। अब अर्को कुरा गरौँ है त। जस्तै हाम्रो नाकलाई चाहिँ हामीले के गर्छौँ त? तीन भागमा डिभाइड गर्छौँ है त। के गर्छौँ त? तीन भागमा चाहिँ हामीले यसरी डिभाइड गर्ने काम चाहिँ गर्छौँ है। अब हेर्नुहोस् त, तीन भाग भयो कि भएन? एउटा यो भयो, यो भयो र अर्को के भयो त? यो भयो है त। यसरी चाहिँ तीन भागमा चाहिँ हामीले के गर्यौँ त? डिभाइड गर्यौँ। अब यो जुन तीन भाग छ, तीन भागको दुई भाग चाहिँ के हुन्छ? कार्टिलेज हुन्छ है त। तपाईँ आफ्नो नाकको अगाडि भागलाई छुनु त, इन्स्ट्यान्टली छोइहाल्नु त, अलिकति के छ त? थिचिने खालको छ, तन्किने खालको छ होइन? त्यस्तो हार्ड छ त छैन नि त। त्यो हार्ड चाहिँ किन छैन भन्दाखेरि चाहिँ अगाडिको भाग चाहिँ तपाईँको कार्टिलेजले बनेको हो कि। जस्तै तपाईँ आफ्नो कानलाई छुनुहोस्, कान पनि के छ त? अलिकति मजाले पुरै यस्ता इलास्टिक खालको छ होइन, तन्की पनि रहेछ होइन, यताउता मोड्दा पनि मोडिरहेछ। बोनलाई चाहिँ हामीले मोड्न सक्छौँ त? सक्दैन नि त होइन। किन भन्दाखेरि चाहिँ तपाईँको यो किन मोडियो अथवा किन चाहिँ थिच्यो, किन चाहिँ मुभ भइरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ कार्टिलेजले बनेको है त। यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले। यो के भएको हुन्छ त? दुई भाग चाहिँ कार्टिलेजले बनेको हुन्छ है। तीन भागको दुई भाग चाहिँ केले बनेको हुन्छ त? कार्टिलेजले बनेको हुन्छ। त्यही भएर यसलाई हामीले के भन्छौँ त? कार्टिलेजिनस पोर्सन भनेर भन्छौँ है त। बाँकीको जुन एक भाग छ है, यो तीन भागको एक भाग जुन छ यो चाहिँ केले बनेको हुन्छ त? यसलाई बोनी पोर्सन भन्छ, बोनले बनेको हुन्छ है त। यो बुझ्नु होला। नाकको पछाडिको भाग हेर्नु त एकदमै कडा खालको होला, किन? किन भन्दाखेरि चाहिँ त्यो चाहिँ बोनले बनेको छ है त। यो बुझ्नु होला। र ओल्फ्याक्टिभ नर्भ जुन सप्लाई गरेको हुन्छ नि, यो चाहिँ म्याक्सिमम् भनेको यो पछाडितिरै हुन्छ है त, सम्झिनु होला। हाम्रो नाकलाई चाहिँ सप्लाई गर्ने कुन नर्भ हो त? अल्फ्याक्टिभ हो। त्यो चाहिँ कहाँ हुन्छ त? पछाडितिर हुन्छ है त। पछाडितिर यसले चाहिँ सप्लाई गरेको हुन्छ भन्ने कुरा सम्झिनु पर्यो तपाईँले, ठिक छ। यो नेजल न्यारिस भनेको यसलाई चाहिँ तपाईँले बुझ्नु भएको होला है। अथवा चाहिँ नोस्ट्रिल भनेको के हो त? यो चाहिँ नेजल ओपनिङ छ है त। नेजल ओपनिङ हो यो चाहिँ। हाम्रो जुन नाकको जुन ओपनिङ छ दुईटा हो, त्यसलाई हामीले के भन्छौँ त? नोस्ट्रिल अथवा नेजल न्यारिज भनेर भन्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। अब यहाँ चाहिँ कार्टिलेजले बनेको हुन्छ भने मैले कुन कार्टिलेजले बनेको हुन्छ भनेर सोध्ला, त्यो अवस्थामा के भन्ने तपाईँले त भन्दाखेरि चाहिँ हाइलिन कार्टिलेज भन्ने है त। कुन कार्टिलेज भन्ने त? हाइलिन कार्टिलेज भन्ने। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यति चाहिँ तपाईँले बुझ्नु पर्यो यहाँबाट चाहिँ। अर्को कुराकानी चाहिँ अब हामीले अगाडि चाहिँ गरौँला है त। अगाडि पनि कुराकानी आउँछ, त्यति बेला चाहिँ हामीले फर्दर कुराकानी चाहिँ गर्छौँ है त। ल यति लेख्नुभयो भने चाहिँ यसलाई चाहिँ म इरेज गर्छु है। लेख्नु भएको छैन भने चाहिँ चट्टै स्क्रिनसट गर्नुहोस् त। ल अब चाहिँ हामी कुराकानी के गरौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ हामी थोरै यो साइनसको पनि कुराकानी गरौँ न त है। जम्मा चाहिँ साइनस भनेको कतिवटा हुन्छ भन्दाखेरि चाहिँ जम्मा चाहिँ हाम्रो कतिवटा होला त, दुईटा चाहिँ तपाईँको के अरे चारवटा टाइप्सको हुन्छ, जम्मा चाहिँ तपाईँको पेयरमै हुन्छ होइन त। फ्रन्टल पनि तपाईँको दुईटा हुनुभयो दुवै साइड चाहिँ होइन। अर्को अब एउटा फ्रन्टल भयो, इथमोइड भनेको चाहिँ हाम्रो यता यो आँखाको जरातिर साइडतिरको कुरा आउँछ यो चाहिँ। म्याक्सिलरी भनेको चाहिँ यो चाहिँ हाम्रो यो साइडको कुरा आउँछ। स्फेनोइड भनेको चाहिँ कानको अगाडिको कुराकानी आउँछ, कानको अगाडिको भागमा हुने भनेको स्फेनोइड साइनस हो होइन। यसरी चाहिँ तपाईँको जम्मा कतिवटा हुने भयो त भन्दाखेरि चाहिँ चार प्रकारको हुने भयो, जम्मा चाहिँ आठवटा हुने भयो होइन त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यहाँ मध्ये चाहिँ लार्जेस्ट साइनस कुन हो भनेर सोध्ला प्रश्नले, त्यो अवस्थामा त हामीले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ म्याक्सिलरी भन्नु पर्यो होइन। लार्जेस्ट भनेपछि त हामीले के भन्नु त म्याक्सिलरी भन्ने है। अब यही म्याक्सिलरी साइनस चाहिँ तपाईँको के भइरहेको हुन्छ त, एकदमै मोस्टली चाहिँ इन्फेक्टेड भइरहेको हुन्छ होइन। मोस्ट इन्फेक्टेड साइनस भनेर सोद्धाखेरि के भन्नु त म्याक्सिलरी भन्ने। तर इन चाइल्ड थपेको छ, बच्चाकोमा चाहिँ तपाईँको कुन चाहिँ अलिकति तपाईँको इन्फेक्टेड भइरहेछ भनेर सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के भन्ने त इथमोइडल साइनस भन्ने है।
एथमोइड।
त्यो कुराहरू छ। अर्को भनेको फ्रन्टल साइनस भनेको त्यसलाई चाहिँ तपाईँले कसरी सम्झिनुहोस् भन्दाखेरि चाहिँ अफिस टाइम हेडेक कहाँ हुन्छ त फ्रन्टल साइनसमा हुन्छ अथवा फ्रन्टल लोबमा हुन्छ भन्ने टाइपको प्रश्न आइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले रोज्न सक्नुहुन्छ है त। यहाँ नाकको चाहिँ फङ्सनको कुरा गरेको छ, नाकको काम चाहिँ के त हामीले होइन, नाक त छ त्यसले के के काम गर्छ त भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ रिस्पाइरेसनमा काम गर्ने हुन्छ होइन। रिस्पाइरेसनमा काम गर्ने हुन्छ भने चाहिँ तपाईँले थाहा छ होला होइन, अक्सिजन लिने, फेरि अब फाल्ने कुरा आउँछ होइन, एउटा पाथवेको काम गर्छ नि त होइन, त्यो भयो। अर्को भनेको जस्तै मोइस्चर गर्ने काम गरेको हुन्छ है त। के गर्ने काम गरेको हुन्छ त मोइस्चर गर्ने काम चाहिँ गरेको हुन्छ होइन। जस्तै अब बाहिरको हावाहरू चाहिँ के हुन्छ, अब गर्मीको महिनामा अझ धेरै ड्राई भइरहेको हुन्छ, अनि त्यो चाहिँ तपाईँको त्यत्तिकै भित्र जाँदाखेरि त त्यो समस्या गराउँछ, इरिटेट गराउँछ नि त हाम्रो रेस्पिरेटरी ट्र्याकहरूलाई चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ नाकबाट छिर्दाखेरि चाहिँ नाकमा हेर्नु त तपाईँ अहिले पनि यसो औँलाले हेर्नुहोस्, त्यहाँ चाहिँ अलिकति मोइस्ट टाइपकै छ होइन। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ म्युकसहरू चाहिँ बेला बेला चाहिँ सेक्रेट भइरहेको हुन्छ है। र त्यही म्युकसहरूले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट गएको एयर चाहिँ के हुन्छ त मोइस्चर भइहाल्छ है त। त्यो भयो। अर्को भनेको चाहिँ अब लोवर एयर ट्र्याकहरूलाई चाहिँ प्रोटेक्सन गर्ने काम पनि गरेको हुन्छ नि त होइन। किनभने चाहिँ जस्तै अब कुनै हावाको थ्रु चाहिँ प्याथोजन्सहरू जान खोजिरहेको छ, कुनै फोरेन बडी कुनै डस्ट पार्टिकल जान खोजिरहेको छ भने त नोजमा रहेको चाहिँ तपाईँको चाहिँ एउटा एयर पनि हुन्छ, साथसाथै त्यो म्युकसहरू हुन्छ, त्यसले त के गर्छ आफूसँग टसाइहाल्छ नि त होइन। केही कुरा चाहिँ नोजमा रहेको चाहिँ तपाईँको हेयरले पनि गर्ने भयो, कपालले पनि गर्ने भयो होइन। जस्तो ठुलो ठुलो कुराहरू छ भने चाहिँ कपालले त छिर्किरहेको हुन्छ नि त होइन। अर्को भनेको त्यो प्याथोजन्सहरू छ भने चाहिँ त्यसले के गरिदिन्छ त टाँसिदिन्छ है, म्युकसहरूले चाहिँ आफूसँग चाहिँ टसाइहाल्छ भन्न खोजेको है त। अर्को भोकल रेजोनेन्समा पनि त हेल्प गरेको हुन्छ नि त। तपाईँ आफ्नो नाकलाई बन्द गर्नुहोस् अनि बोल्नुहोस् त आवाज कस्तो आउँछ त है, नर्मलको भन्दा चाहिँ फरक आउँछ है त। त्यही भएर चाहिँ यसले चाहिँ भोकल रेजोनेन्समा पनि के गरेको हुन्छ त हेल्प गरेको हुन्छ। अल्फ्याक्सनमा पनि हेल्प गरेको हुन्छ होइन। छिमेकीकोमा चाहिँ के पाकिरहेछ भन्ने कुरा चाहिँ हामी आफ्नै घरबाट चाहिँ थाहा पाइरहेको हुन्छ होइन। अनि त्यो चाहिँ के भएको त अल्फ्याक्सन्स भएको हो नि त होइन। त्यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्छ है त। अर्को डेभिएटेड नेजल सेप्टमको कुराकानी चाहिँ आउँछ होइन। जस्तै यो एनाटोमीमा चाहिँ हामीलाई चाहिने भनेको जस्तै यो फिगर हेर्नु है त, अगाडिको भाग हेर्नु त कार्टिलेजले बनेको छ है, पछाडिको भाग चाहिँ तपाईँको बोनले बनाएको हुन्छ भन्ने कुरा यहाँ पनि गरेको छ है। अरू चाहिँ अब यो एपेक्स अफ नोज भनेको हाम्रो माथिको टुप्पो भनेको एपेक्स हो होइन। न्यारिज भन्ने कुरा त मैले भनि नै हालेँ है। यो एनाटोमीबाट चाहिँ खासै हामीलाई चाहिने कुरा होइन, जति मैले भने त्यति सम्झिँदाखेरि हुन्छ है त। अब हामी कुरा गरौँ डिएनएसको है त। डिएनएसको कुराकानी गरौँ, डेभिएटेड नेजल सेप्टमको कुराकानी गर्छौँ हामीले। It is a condition where the thin wall nasal septum between your nasal passage is displaced one side भनेको छ है त। यहाँ हेर्नुहोस् त, हाम्रो जुन नेजल सेप्टम हुन्छ नि है, जुन हाम्रो वाल हुन्छ त्यो वाल चाहिँ के भइदिने त डेभिएट भइदिने, सिधा हुनुपर्ने हो वाल चाहिँ है। वाल चाहिँ के हुनुपर्ने हो, सिधा हुनुपर्ने हो, तर सिधा नभएर चाहिँ के भइदिने त बाङ्गो टिङ्गो भइदिने, त्यसलाई हामीले के भन्ने त डिएनएस भन्ने है त। कुराकानी त्यति छ। यसको पनि टाइप्सहरू छ, अहिले म भन्छु। जस तपाईँले बुझ्नु पर्यो के भन्दाखेरि चाहिँ डेभिएटेड नेजल सेप्टम भनेको नामले भनेको यहाँ चाहिँ नेजल सेप्टम के भइरहेछ, डेभिएट भइरहेछ, आफ्नो ठाउँभन्दा चाहिँ यताउता चाहिँ गइरहेछ है।
भन्ने कुरा चाहिँ भनिरहेको छ। अब त्यो हुँदाखेरि के गराउँछ यसले? पक्कै पनि अब्स्ट्रक्सन्स गराउँछ होला होइन। अब्स्ट्रक्सन्स नगराउने त कुनै भएन, स्वेलिङहरू चाहिँ गराउन सक्छ होला है। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। किन भन्नु त फेरि, किन भन्दाखेरि चाहिँ जस्तै मानव त यो चाहिँ तपाईँको नोज भयो नि त, यो चाहिँ तपाईँको नोज भयो। अब मानव चाहिँ तपाईँको यो अलिकति डेभिएट भइदियो अरे है, यस्तो घुमिदियो अरे, यसरी भइदियो। अब हेर्नु त यहाँबाट चाहिँ एयर जाने कुराकानी चाहिँ अब्स्ट्रक्सन्स भयो कि भएन? अवरोध आयो कहाँ हेर्नु त कति धेरै न्यारो भइसकेको छ, एकदमै न्यारो भएको छ कि छैन? त्यसले गर्दाखेरि अब्स्ट्रक्सन्स त गराउँछ होला नि त यसले चाहिँ। हो, त्यही भएर भन्न खोजेको कि। ल, अर्को यसको टाइप्सको कुरा गर्दाखेरि चाहिँ टाइप्समा चाहिँ अब हामीलाई चाहिँ त्यस्तो चाहिने कुरा भएन। जस तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसको स्ट्रक्चर अनुसारले चाहिँ नामाकरण गरेको हो कि। जस्तै यसमा चाहिँ अब हेर्नु त डेभिएटेड हुँदाखेरि चाहिँ सी जस्तो आकार बनाएको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सी सेप डेभिएसन भनेर भन्छ। यहाँ चाहिँ एस जस्तो बनाएको छ है, त्यही भएर चाहिँ यसलाई चाहिँ एस सेप डेभिएसन भनेर भन्छ। त्यस्तै कुराहरू चाहिँ छ। जस्तै यहाँ चाहिँ थिकनिङ भनेको अलिकति यो के भइरहेको छ, मोटो भइदिरहेको छ है। त्यो कुराहरू बुझ्नु हामीलाई यो ट्याक्स मध्ये चाहिँ तपाईँले ट्याक्स नसम्झिँदा पनि हुन्छ है त। त्यस्तो चाहिँ तपाईँको यहाँबाट सोधेको प्रश्न पनि होइन, सोध्ने पनि होइन है त। कजेसको कुरा गर्दाखेरि चाहिँ अब एउटा भनेको चोटपटक लागेर चाहिँ है त, तपाईँको नाकमा चाहिँ एक हानिदियो अरे है, एक फाइट हानिदिँदाखेरि के हुन्छ, नाक चाहिँ बाङ्गिन्छ कि बाङ्गिँदैन? बाङ्गिन्छ होला नि त। हो, त्यो एउटा भयो। अर्को चाहिँ अब जन्मिँदाखेरि नै अब डेभलपमेन्टल इरर आयो अरे, मजाले चाहिँ तपाईँको डेभलपै भएन अरे भन्ने कुरा, त्यसले गर्दा पनि समस्या हुन्छ होइन। अर्को भनेको हेरिडिटरी फ्याक्टरको कुरा आउँछ। आमा बुवामा छ भने चाहिँ बच्चामा हुने पनि सम्भावना त हुन्छ पक्कै पनि चाहिँ है। त्यो कुरा भयो। अर्को भनेको चाहिँ क्रोनिक नेजल कन्जेसन लाइक के त क्रोनिक एलर्जी र अर्को के त साइनोसाइटिस भनेको छ है त। भन्नुको मतलब चाहिँ लामो समयदेखि चाहिँ तपाईँको अब पुरै एलर्जीहरूले गर्दाखेरि चाहिँ, साइनोसाइटिसहरूले गर्दाखेरि चाहिँ होइन, कन्जेसन हुने टाइपको समस्या भइरहेछ, नाक बन्द हुने टाइपको समस्या भइरहेछ भने पनि त्यसको समस्या चाहिँ निम्ति आउन सक्छ। नेजल प्याकिङ गर्दा पनि त तपाईँको डेभिएट हुन सक्छ नि त होइन। एकदमै मजाले गति हालेको छ हालेको छ हालेको छ, त्यसले गर्दाखेरि के हुन्छ, डेभिएट हुन सक्छ कि सक्दैन? सक्छ होला नि त होइन। हो, त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो हामीले चाहिँ है। अर्को ट्युमरहरू चाहिँ मासुहरू चाहिँ पलायो भने पनि यो चाहिँ यसको समस्या चाहिँ हुनसक्छ है भन्ने कुरा चाहिँ एउटा ध्यानमा राखेको है त। नेजल पोलिप भन्ने कुरा अहिले हामी त्यसमा पढ्छौँ, मासु पलाउने कुराकानी चाहिँ त्यो अवस्थामा पनि तपाईँले चाहिँ बुझ्नुहुन्छ है त। ल, क्लिनिकल फिचर्स अब सोच्नुहोस् है, इमेजिन गर्नुहोस् तपाईँको के भएको छ, डिएनएस भएको छ, डेभिएटेड नेजल सेप्टम भएको छ, अब के के हुन सक्ला त? एउटा त अब नेजल अब्स्ट्रक्सन हुने कुरा भइहाल्यो है, मोस्टली चाहिँ युनिल्याटरल नै हुन्छ, कुनै एउटा साइडको भइसकेको हुन्छ। साथसाथै टाउको दुख्ने, साइनोसाइटिसहरू, इपिस्टाक्सिसहरू है। इपिस्टाक्सिस भनेको नाकबाट चाहिँ के आउनु त रगत आउनु है त। अर्को एनोस्मिया भनेको चाहिँ अलिकति सेन्स अथवा स्मेलको पावर पनि के हुनु त, क्षमता पनि के हुन्छ त, कम हुनु भन्न खोजेको है त। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो है। अर्को भनेको चाहिँ एक्सटर्नल डिफर्मिटी भनेको छ है त। के भनेको छ त भन्दाखेरि चाहिँ एक्सटर्नल डिफर्मिटी भनेको छ है। एक्सटर्नल डिफर्मिटी भनेको कस्तो भन्दाखेरि तपाईँको साथीको जस्तै डिएनएसको समस्या छ भने तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ कि बाहिरबाट यसो हेर्दाखेरि चाहिँ त्यो पुरै नाक चाहिँ बन्देको। मेरो साउन्ड राम्रो आएको छैन हो, अरूहरूमा कस्तो छ भन्नु त एकचोटि?
ब्लर।
मेरो साउन्ड चाहिँ अरूहरूमा कस्तो छ अरे?
राम्रो छ, हल्का राम्रो छैन।
एकैछिन है त।
ब्लर ब्लर आइरहेको छ sir.
Okay, just wait a minute. ल ओके, यहाँ हेर्नुहोस् है त। अब एउटा चाहिँ मैले के भन्थेँ, एक्सटर्नल डिफर्मिटीको कुरा भन्दै थिएँ। त्यो एक्सटर्नल डिफर्मिटी भनेको जस्तै तपाईँको साथीलाई चाहिँ यो डेनेस जस्तो समस्या भएको छ भने चाहिँ तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ कि कसरी भन्दाखेरि चाहिँ त्यो नाकलाई यसो विचार गर्नुहुन्छ अलिकति बाङ्गोको जस्तो देखिन्छ कि बाङ्गिएको जस्तो देखिन्छ। सो त्यो चाहिँ भन्न खोजेको छ है त। ट्रिटमेन्टको लागि चाहिँ हामीले सेप्टोप्लास्टी गर्छौँ है। यसमा चाहिँ सर्जिकल ट्रिटमेन्ट नै गर्नुपर्ने हुन्छ, औषधि खाएर चाहिँ निको हुने कुरा भएन। जस्तो अब जुन सिम्टोमेटिक ट्रिटमेन्टको लागि चाहिँ अब जस्तै टाउको साउको दुखेको छ होइन, नेजल कन्जेसन अथवा अब्स्ट्रक्सन्स भइरहेछ होइन, राइनोरियाहरू भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले फर्दर त्यसको पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन। बाँकीको चाहिँ अब जस्तै हामीले डिएनएसकै ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले सेप्टोप्लास्टी नै गर्नुपर्ने चाहिँ हुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यो चाहिँ तपाईँको सर्जिकल करेक्सन हो, जसमा चाहिँ हामीले के गर्छौँ त चट्ट सर्जरी गरेर चाहिँ तपाईँको कुराकानी चाहिँ मिलाउँछु यसमा चाहिँ है। भन्नुको मतलब बाङ्गेको कुराकानीलाई हामी के गर्छौँ त, सिधा पार्ने काम चाहिँ गरेको हुन्छ, आफ्नो त्यसको चाहिँ नर्मल एनाटोमिकल पोजिसनमा चाहिँ ल्याउने काम चाहिँ गरेको हुन्छ है त। र फर्दर चाहिँ के को कारणले भएको छ त भन्ने कुरा पनि हामीले त्यसलाई पनि त्यो कारणलाई पनि ट्रिट गर्ने काम चाहिँ गरेको हुन्छ है त। यो चाहिँ तपाईँले बुझ्नु होला, ट्रिट अन्डरलाइङ कजेस भनेको छ है। ल, यति चाहिँ हाम्रो डिएनएसबाट चाहिँ बुझिदिनु पर्यो है त। सम्झिनै पर्ने कुरा भनेको डिएनएस भनेको चाहिँ डेभिएटेड नेजल सेप्टम हो। नेजल सेप्टमको यो चाहिँ डिसअर्डर हो जसमा चाहिँ के भएको हुन्छ त, यो नेजल सेप्टम चाहिँ डेभिएट भएको हुन्छ है त, आफ्नो नर्मल एनाटोमिकल पोजिसनमा नरहेर चाहिँ थोरै बाङ्गिएको चाहिँ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। ल, ट्रिटमेन्टमा चाहिँ सेप्टोप्लास्टी सम्झिनु होला तपाईँहरूले है। अब हेर्नुहोस् है, अब अर्को चाहिँ हाम्रो नेजल पोलिप छ है त। नेजल पोलिप भनेको चाहिँ यहाँ हेर्नुहोस्, नाकमा चाहिँ के पलाउनु त, मासु पलाउने कन्डिसन्सलाई हामीले के भन्छौँ त, नेजल पोलिप भनेर भन्छौँ है। के हो त भन्दाखेरि चाहिँ नेजल पोलिप भनेको तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नेजल पोलिप भनेको जस्ट के हो त भन्दाखेरि चाहिँ नाकमा के पलाउनु त, मासु पलाउने कन्डिसन्सलाई चाहिँ हामीले भन्छौँ है भन्ने कुरा सम्झिनुहोस् है त। अब यसमा चाहिँ के के हुन्छ भन्ने कुराहरू पनि आउँछ है। यसमा चाहिँ अब के के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस्, मासु हेर्नु त कस्तो पलाइरहेछ है। हो, यस्तै कन्डिसन्स हुन्छ नेजल पोलिपमा चाहिँ है। यो चाहिँ तपाईँको क्यान्सरस होइन, नन क्यान्सरसै हो है। नन क्यान्सरस ग्रोथ भएको हुन्छ। धेरैजनाले मासु पलाएको चाहिँ क्यान्सरस होला नि त जस्तो लाग्छ, तर होइन है त। यो चाहिँ नन क्यान्सरस हुन्छ, जुन चाहिँ तपाईँको नोजको अथवा साइनसहरूको लाइनिङतिर चाहिँ के भएको हुन्छ त, डेभलप भइरहेको हुन्छ है त। यो चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। र यसको पनि टाइप्स हुन्छ, टाइप्सको पनि हामीले थोरै कुराकानी गर्नै पर्ने हुन्छ। जस्तै टाइप्सको कुरा गर्दाखेरि चाहिँ के छैन है त, म तपाईँलाई यहाँ लेखाइदिन्छु। नेजल पोलिपको दुईटा टाइप हुन्छ है त। के हुन्छ त, दुईटा टाइप्स हुन्छ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एन्ट्रोकोएनल है त, एन्ट्रोकोएनल पोलिप भन्छ। अर्को भनेको इथमोइडल पोलिप भन्छ है त। अब यसमा चाहिँ यो दुवैको डिफरेन्सको कुराकानी गर्नुभयो भने नि, यो जुन हाम्रो एन्ट्रोकोएनल पोलिप भन्ने छ नि, यो चाहिँ तपाईँको के हो भन्दाखेरि नि, यो चाहिँ तपाईँको ओरिजिनेट फ्रम कहाँबाट त, म्याक्सिलरी साइनसबाट चाहिँ के भएको हुन्छ त, ओरिजिनेट भएको हुन्छ भन्ने कुरा सम्झिनु पर्यो है। अर्को कुरा चाहिँ यो जुन हाम्रो इथमोइडल पोलिप भन्ने छ नि, यो चाहिँ तपाईँको कहाँबाट ओरिजिनेट भएको हुन्छ त, ओरिजिनेट फ्रम the ethmoid साइनसबाट के भएको हुन्छ त, ओरिजिनेट भएको हुन्छ है त। अर्को कुरा चाहिँ दुवैबाट चाहिँ बच्चामा चाहिँ कुन चाहिँ कमन हुन्छ भन्नु त?
इथमोइडल।
इथमोइडल चाहिँ बच्चामा कमन होइन होला। यहाँ चाहिँ नेजल पोलिपको कुरा भइरहेछ है। मोस्ट कमन भनेको चाहिँ एन्ट्रोकोएनल हुन्छ। यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। यो चाहिँ इथमोइडल पोलिप भनेको चाहिँ केमा कमन हुन्छ त, एडल्टमा कमन हुन्छ है त। मोस्ट कमन इन एडल्ट। त्यसै गरी अर्को कुराकानी चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्नुहुन्छ भने चाहिँ यो एन्ट्रिकोएनल भनेको चाहिँ युजली भनेको इन्फेक्सन्सको कारणले भइरहेको हुन्छ, इन्फेक्सन्सको कारणले भइरहेको हुन्छ भने चाहिँ यो चाहिँ एलर्जीहरूको कारणले भइरहेको हुन्छ है त, यो बुझ्नु होला। त्यसै गरी यो चाहिँ तपाईँको युनिल्याटरल हुन्छ भने चाहिँ युनिल्याटरल हुन्छ भने चाहिँ यो चाहिँ तपाईँको बाइल्याटरल हुन्छ है त, बाइल्याटेरल हुन्छ सम्झिने, ठिक छ। अर्को रिअकरेन्स हुने चान्स भनेको चाहिँ यसमा चाहिँ थोरै हुन्छ, लेस चान्स अफ रिअकरेन्स है त। यसको के हुन्छ त? मोर चान्स अफ रिअकरेन्स है त। यो चाहिँ तपाईँले बुझ्नु होला है। ल, यति चाहिँ तपाईँले बुझ्नुभयो है त यसको टाइप मध्ये चाहिँ। ल, लेख्नु त छिटो। ल, ओके, अब चाहिँ हामी कुराकानी चाहिँ के गरौँ त भन्दाखेरि, अब कुराकानी चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ यसको कजेसहरूमा चाहिँ त, कजेसहरूमा चाहिँ कुराकानी गर्नुभयो भने चाहिँ अझै यसको चाहिँ कजेस चाहिँ इडियोप्याथिक अथवा अननोन नै भन्छ हामीलाई। ठ्याक्कै यो कारणले चाहिँ मासु पलाएको छ भन्ने टाइपको त्यस्तो चाहिँ छैन है। यसमा चाहिँ हामीले अरू के के भन्न सक्छ भन्दाखेरि जस्तै अब नेजल एलर्जीहरूले गर्दाखेरि चाहिँ होइन, राइनाइटिसहरूले गर्दाखेरि चाहिँ, साइनसको इन्फेक्सन्सहरू, साइनोसाइटिसहरूले गर्दाखेरि चाहिँ होइन, अथवा चाहिँ अब साइनस र त्यो नेजल म्युकोसा दुवैको चाहिँ अब इन्फेक्सन अथवा इन्फ्लामेसन्सहरूले गर्दाखेरि चाहिँ हुन्छ है भन्ने टाइपको चाहिँ एउटा चाहिँ भन्नलाई भनिरहेको हुन्छ हामीले चाहिँ होइन। तर एक्ज्याक्ट चाहिँ के हो त भन्ने कुरा चाहिँ अझै पनि त्यस्तो चाहिँ तपाईँको खुलिएको चाहिँ छैन है त एक्ज्याक्ट कारण चाहिँ। जसमा हामीले एउटा चाहिँ अब यो यो कारणले चाहिँ हुनसक्छ है भन्ने खालको चाहिँ हामीले एउटा अनुमान चाहिँ गरेको हो होइन, तर एक्चुअल चाहिँ यही कारणले चाहिँ भइरहेछ भन्ने टाइपको त्यस्तो चाहिँ छैन है त। त्यसै गरी अर्को कुराकानी चाहिँ हामीले यसमा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एलर्जिक फङ्गल भनेको छ है त, फङ्गसहरूले गर्दा पनि है त, फङ्गल यदि साइनोसाइटिस चाहिँ तपाईँको फङ्गल इन्फेक्सन्सहरूले भएको छ भने चाहिँ त्यो अवस्थामा पनि तपाईँको चाहिँ यो एबनर्मल सेलहरू चाहिँ तपाईँको ग्रोथ भइदिरहेको हुन्छ है त। आस्थमाहरू भनेको चाहिँ तपाईँको एलर्जीभित्रै पर्ने भयो यो कुरा चाहिँ। अर्को चाहिँ चर्ज स्ट्रस सिन्ड्रोम भनेको छ है त। अब यो चाहिँ के हो त भन्ने कुरा पनि आउँछ होइन। चर्ज स्ट्रस सिन्ड्रोम भनेको चाहिँ यसलाई चाहिँ हामीले इसिनोफिलिक ग्रानुलोम्याटोसिस भनेर भन्छौँ है त। यो चाहिँ तपाईँको अलिकति रेयर टाइपकै डिजिज हो जसमा चाहिँ ब्लड भेसल्सहरूको चाहिँ इन्फ्लामेसन्स भइसकेको हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ विभिन्न कुराको चाहिँ अब यसमा जस्तै यसको चाहिँ अब हुने एउटा चाहिँ प्रमुख कारण भनेको चाहिँ अब आजमाहरूले गर्दाखेरि चाहिँ अथवा चाहिँ इसिनोफिलको मात्रा चाहिँ अब एकदमै धेरै छ भने पनि है त, एकदमै धेरै छ भने चाहिँ त्यसले गर्दा पनि एउटा त्यो कुराकानी चाहिँ भयो होइन। अर्को जस्तै मेनली चाहिँ र यसमा चाहिँ सिम्टम्सहरूको कुराकानी हामीले गर्दाखेरि चाहिँ मेनली चाहिँ तपाईँको ब्रिदिङ समस्याहरू हुने होइन, अलिकति अब त्यो स्किन ऱ्यासेसहरू चाहिँ देखिने हुन्छ होइन। सो मेनली भनेको चाहिँ अब यो सिन्ड्रोम भनेको चाहिँ ग्रुप अफ साइन र सिम्टम्स नै हो, जसमा चाहिँ तपाईँको आस्थमाहरू चाहिँ, फिभरहरू चाहिँ, इसिनोफिलियाहरू चाहिँ, भास्कुलाइटिसहरू चाहिँ, ग्रानुलोमाहरू चाहिँ तपाईँको पर्ने चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ग्रुप अफ सिन्ड्रोम भनेकै ग्रुप अफ साइन र सिम्टम हो, जसमा चाहिँ के के पर्ने भयो त भन्दाखेरि चाहिँ आस्थमाहरूको कुरा पर्ने भयो, फिभरहरूको कुरा पर्ने भयो, इसिनोफिलियाहरूको कुराकानी चाहिँ पर्ने भयो, भास्कुलाइटिस भनेको इन्फ्लामेसन अफ ब्लड भेसल्स र ग्रानुलोमाहरूको कुराकानी चाहिँ पर्ने भयो त। ग्रानुला भनेको चाहिँ त्यो नोडुल्सहरू चाहिँ फर्मेसन्स हुने टाइपको है त, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। सो यति कुराकानी चाहिँ हाम्रो यो चर्ज स्ट्रस सिन्ड्रोममा चाहिँ मेनली भन्ने कुरा बुझ्नु पर्यो, इडियोप्याथिक नै हो, तर एउटा चाहिँ तपाईँको अनुमान गर्ने खालको चाहिँ मेनली भनेको एलर्जीले गर्दाखेरि हो अथवा चाहिँ क्रोनिक इन्फ्लामेसन्सहरूले गर्दाखेरि चाहिँ हुन्छ है त। क्लिनिकल फिचर्समा चाहिँ अब नेजल अब्स्ट्रक्सन्सको कुरा आउँछ होइन। नेजल अब्स्ट्रक्सन्स अभियसली भइ नै हाल्छ, मासु पलाएको छ भने के हुन्छ त, न्यारो भइदिरहेको हुन्छ, बाटो नै हुँदैन, अनि त्यसले गर्दाखेरि त अब्स्ट्रक्सन्स नहुने त कुरै भएन होइन। हामीले बोल्दा पनि बोलाइ पनि थोरै के हुन्छ त, हाम्रो अलिकति मोटो टाइपको हुन्छ, बाक्लो टाइपको हुन्छ कि है, अथवा भनौँ न नर्मलको भन्दा चाहिँ अलिकति फरक टाइपको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है त। नेजल डिस्चार्जहरू पाउन सक्नुहुन्छ होइन। र अर्को भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नि त्यो स्मेलै गर्ने क्षमता हुँदैन कि, किनभने चाहिँ टोटल्ली चाहिँ तपाईँको ब्लक भइदिरहेको हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ स्मेल गर्ने जुन एउटा क्यापेसिटी छ त्यसमा पनि तपाईँको थोरै के भइरहेको हुन्छ त, चेन्जेस आइरहेको हुन्छ है त। अर्को भनेको चाहिँ अब टाउको दुख्ने भन्ने कुरा त हाम्रो छँदैछ होइन, स्नेजिङहरू हुने होइन, डिस्चार्जहरू आउँछ भन्ने कुरा मैले भनि नै हालेँ। र कहिलेकाहीँ के हुन्छ भने चाहिँ त्यो मासुहरू चाहिँ त्यो हाम्रो नोस्टिल अथवा नेजल न्यारी छ नि त्योभन्दा तल त्यो झुन्डेको अवस्थामा पनि हामीले पाउन सक्छौँ कि है। मैले के भने त भन्दाखेरि चाहिँ त्यो हाम्रो जुन नेजल न्यारिजहरू छ, नोस्ट्रिल्सहरू छ नि, हो त्योभन्दा तल चाहिँ झुन्डिएको अवस्थामा पनि कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ मासुहरू चाहिँ पाउन सक्नुहुन्छ भनेर भने है त मैले चाहिँ। सो यो कुराहरू पनि तपाईँले चाहिँ थोरै बुझिदिनु पर्ने हुन्छ है त। अर्को भनेको चाहिँ अब यसको इन्भेस्टिगेसन्सको लागि चाहिँ अब एउटा हामीले हेरेर पनि ल यहाँ हेर्नुहोस् त, मैले के भने भन्दाखेरि चाहिँ यसको डायग्नोसिस गर्नको लागि चाहिँ तपाईँको त्यस्तो पुरै के अरे त्यो गरिराख्नु पर्दैन है त। किनभने चाहिँ अब यो चाहिँ तपाईँको चट्ट फिजिकल एक्जामिनेसन्सबाट पनि हामीले धेरै कुरा चाहिँ यहाँबाट चाहिँ थाहा पाइहाल्छौँ होइन। सो अब एउटा चाहिँ हामीले इन्डोस्कोपी गर्न सक्छौँ होइन, एउटा चाहिँ हामीले इन्डोस्कोपी एक्जामिनेसन्सहरू चाहिँ गरिरहेको हुन्छ, एक्सरे गर्न सक्छौँ हामीले प्यारानाजल साइनसको होइन, जसले गर्दाखेरि चाहिँ अब के छ त भित्रको अवस्था भन्ने कुरा पनि हामीले थाहा पाइहाल्छौँ। अर्को भनेको चाहिँ अब त्यो क्यान्सरस छ कि नन क्यान्सरस छ, बिनाइन छ कि म्यालिग्नेन्ट छ भन्ने कुरा हामीले छुट्याउनु पर्ने हुन्छ। र त्यो छुट्याउनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, बायोप्सी गर्नुपर्ने हुन्छ। चट्ट मासुलाई चाहिँ हामीले थोरै काट्छौँ अनि त्यसलाई चाहिँ हामी के गर्छौँ, फर्दर ल्याबमा चाहिँ इन्भेस्टिगेट गर्छौँ है त। त्यो बुझिदिनु पर्ने हामीले। साथसाथै अब सिटी स्क्यानहरू चाहिँ अब मेनली भनेको कम्प्लिकेटेड केसको लागि हो होइन, धेरै समयदेखि छ। अब अरू कतातिर चाहिँ अब यो स्प्रेड आउट भएको छ, कहाँदेखि चाहिँ ओरिजिनेट भएको छ, अझै डिटेल रूपमा चाहिँ अध्ययन गर्नको लागि चाहिँ हामीले सिटी स्क्यान पनि प्रिफर गर्न चाहिँ सक्छौँ है त। त्यो कुरा बुझ्नु होला। ट्रिटमेन्टको लागि चाहिँ एउटा त हाम्रो कन्जर्भेटिभ ट्रिटमेन्ट जता पनि हुन्छ होइन, अब सिम्टोमेटिक ट्रिटमेन्ट दिने, एन्टिहिस्टामिनहरू चाहिँ, स्टेरोइडहरू चाहिँ होइन, एन्टिबायोटिक्सहरू दिने भन्ने कुरा छँदैछ। हाम्रो चाहिँ सर्जरी गर्नु पर्यो हामीले चाहिँ इन्डोस्कोपिक साइनो सर्जरी भन्छ। अर्को भनेको चाहिँ हाम्रो पोलिपइक्टमी गर्ने, पोलिपइक्टमी चाहिँ गर्छ है त। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि, यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ जुन मासु पलाएको छ त्यो मासुलाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरि चाहिँ चट्ट काटेर चाहिँ फालिदिने काम गरेको हुन्छ है त। जुन मासु पलाएको छ त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ काट्ने अनि चाहिँ के गरिदिने त फालिदिने है। सो त्यो चाहिँ एउटा हामीले गर्न सक्छौँ। अर्को भनेको चाहिँ इन्डोस्कोपिक साइनो सर्जरी भनेको चाहिँ अब यो मेनली सर्जन्सहरूले चाहिँ इन्डोस्कोपको चाहिँ सहायता लिइरहेको हुन्छ। इन्डोस्कोपको सहायता लिएर त्यसपछि चाहिँ के गरिरहन्छ भने चाहिँ अब त्यो जुन हाम्रो पोलिपहरू छ अथवा चाहिँ मासुहरू जुन पलाएको छ त्यसलाई चाहिँ निकाल्ने काम चाहिँ गरेको हुन्छ है त। अर्को भनेको चाहिँ त्यो साइनसहरू चाहिँ कहिलेकाहीँ चाहिँ ब्लक भइदिरहेको हुन्छ, त्यसलाई पनि के गर्ने काम गरेको हुन्छ त, खोल्ने काम चाहिँ गरेको हुन्छ है त। सो त्यो कुरा चाहिँ बुझिदिनु पर्यो। यो चाहिँ तपाईँको मेनली भनेको चाहिँ इन्डोस्कोपको माध्यमबाट गर्ने हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु होला है त। सो यति कुराकानी चाहिँ हाम्रो केमा हो त भन्दाखेरि चाहिँ यो नेजल पोलिपमा हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु होला है। ल ओके, अर्को अब यहाँ चाहिँ स्टेरोइडको पनि युज गरेको तपाईँले हेर्नुभयो होइन। अब स्टेरोइड किन युज गर्ने भन्दाखेरि चाहिँ इन्फ्लामेसन्सहरूलाई चाहिँ घटाउनको लागि चाहिँ है, इन्फ्लामेसन्सहरू घटाउनको लागि, स्वेलिङहरूलाई घटाउनको लागि त हामीले युज गर्नु पर्यो नि त होइन। यसले चाहिँ अर्को भनेको नि यसले चाहिँ अलिकति सानो टाइपको चाहिँ मासुहरू पलाएको छ, सानै सानै छ भने चाहिँ त्यसलाई पनि थोरै यसले घटाउने काम पनि गरेको हुन्छ कि। सो त्यसको लागि चाहिँ हामीले यो स्टेरोइडहरू चाहिँ हामीले युज गरिरहेको हुन्छ है त। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त यहाँ चाहिँ। ल ओके, एन्टिबायोटिक भन्ने कुरा चाहिँ अब यता हाम्रो इन्फेक्सन्स हुने पनि चान्स हुन्छ नि त, ब्याक्टेरिया इन्फेक्सन्स हुने चाहिँ अथवा भनौँ न सेकेन्डरी ब्याक्टेरिया इन्फेक्सन्स हुने चाहिँ त्यसको लागि चाहिँ अब त्यसलाई पनि प्रिभेन्ट गर्नै पर्ने हुन्छ नि त हामीले चाहिँ। सो त्यसको लागि चाहिँ हामीले दिने गर्छौँ भन्ने कुरा सम्झिनुपर्छ है त। ल अब चाहिँ हाम्रो अर्को टपिक भनेको चाहिँ इपिस्ट्याक्सिस रहेको छ है त। के रहेको छ त? इपिस्ट्याक्सिस रहेको छ र जुन चाहिँ एकदमै महत्त्वपूर्ण टपिक छ। यहाँबाट चाहिँ प्रश्नहरू चाहिँ तपाईँको प्रत्येक लाइसेन्स एक्जाममा चाहिँ सोधिरहेको हुन्छ है त। र सोद्धा पनि सजिलो प्रश्न सोध्छ, कस्तो प्रश्न आउँछ भन्ने कुरा चाहिँ मैले भनि नै हाल्छु, त्यति पढ्दाखेरि चाहिँ हुन्छ है त तपाईँहरूले चाहिँ। जस्तै ल यहाँ हेरौँ है त, कुराकानी चाहिँ हाम्रो अब कहाँ आइसक्यो त भन्दाखेरि चाहिँ इपिस्ट्याक्सिसमा आइसक्यो है त। इपिस्ट्याक्सिस भन्ने कुरामा चाहिँ हामीले दुई चारवटा कुरा चाहिँ बुझ्यो भने चाहिँ यहाँबाट चाहिँ हामीले मजाले मिलाउन सक्छौँ है त।
मेनली चाहिँ तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ है, इपिस्ट्याक्सिस भनेको चाहिँ नाकबाट रगत आउनेलाई भन्ने है। नाकबाट चाहिँ रगत आइरहेछ भने के भन्ने त्यसलाई त भन्दाखेरि चाहिँ इपिस्ट्याक्सिस भन्ने, जुन चाहिँ के हुन्छ त बच्चाहरूमा चाहिँ कमन हुन्छ है। बच्चामा पनि कमन हुन्छ, एकदमै धेरै कमन भनेको बच्चामा हो। अब तर एडल्टमा हुँदै हुँदैन भन्न खोजेको होइन, एडल्टमा पनि हुन्छ, ओल्ड एजमा पनि हुन्छ, तर धेरै मात्रामा चाहिँ हुने भनेको केमा हो त बच्चामा है त। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। अर्को कुराकानी चाहिँ हामीले यहाँ चाहिँ के बुझ्यौँ त भन्दाखेरि नि, जस्तै एउटा कुरा चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ 90% भन्दा चाहिँ धेरै चान्स चाहिँ तपाईँको चाहिँ अथवा धेरै मात्रा चाहिँ अब हुने भनेको कतितिर भइरहन्छ भन्दाखेरि चाहिँ लिटल्स एरियामा चाहिँ भइरहेको हुन्छ कि। जस्तै तपाईँलाई त्यो एउटा कुरा त थाहा होला नि त, एउटा कुरा चाहिँ तपाईँले के चाहिँ थाहा हुनु पर्यो त भन्दाखेरि चाहिँ commonest site of nasal bleeding भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ अरे भन्नु त?
Little's area.
Common site of nasal bleeding भन्दाखेरि के भन्नुहुन्छ?
Both.
Both भन्नुहुन्छ है त। मैले सुरुमा सोधेँ कमनेस्ट, त्यसपछि कमन भनेको छ है त। कमनेस्ट र कमन भनेको दुवै सेम कुरा छ होइन, दुवै भनेको फरक कुरा छ है त। सो यहाँ हेर्नुहोस् है त, म तपाईँलाई थोरै यहाँबाट बुझाइदिन्छु। हाम्रो इपिस्ट्याक्सिस हुने साइट भनेको दुईटा हुन्छ है त। इपिस्ट्याक्सिसको नाकबाट चाहिँ रगत जाने साइट कतिवटा भयो त? दुईटा हुने भयो। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ लिटल्स एरिया हुन्छ, अर्को के हुन्छ त वुडरफ्स एरिया हुन्छ है त। लिटल्स एरिया र अर्को चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ वुडरफ्स एरिया भने है त। अब तपाईँले चाहिँ के कुराहरू चाहिँ यहाँबाट बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ यो यदि हाम्रो प्रश्नले चाहिँ कमनेस्ट भनेको छ भने चाहिँ है, हाम्रो प्रश्नले चाहिँ कमनेस्ट भनेको छ अथवा चाहिँ मोस्ट कमन भनेको छ है, most common site of epistaxis भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के भन्नु पर्यो त? लिटल्स एरिया भन्नु पर्यो है। तर कमन मात्र भनेको छ भने चाहिँ है त, कमन मात्र भनेको छ भने त कमन त हाम्रो दुवै छ नि त, यो पनि छ यो पनि छ, त्यही भएर चाहिँ हामीले बोथ रोज्नुपर्ने हुन्छ है त त्यो अवस्थामा चाहिँ, ठिक छ। अब most common site of epistaxis in old age भनेर सोधेको छ भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले? ओल्ड एजको लागि चाहिँ
Woodruff.
Common in old age है त। ओल्ड एजमा चाहिँ कमन हुने भनेको कुन हो त? वुडरफ्स एरिया हो भने चाहिँ यो चाहिँ कमन इन चिल्ड्रेन है त। बच्चाहरूमा चाहिँ कुन कमन भन्दाखेरि चाहिँ यो लिटल्स एरिया चाहिँ कमन हुन्छ भन्ने कुरा सम्झिनु पर्यो है त हामीले चाहिँ। अब यो लिटल्स एरिया एन्टेरियर साइड, यसलाई चाहिँ हामीले के भन्छ त, के अरे यसलाई वुडरफलाई चाहिँ पोस्टेरियर साइड भन्छ है त। तपाईँको नाकको अगाडिको भाग है, तपाईँको नाकको चाहिँ अगाडिको भाग भनेको चाहिँ एन्टेरियर हो र पछाडिको भनेको चाहिँ के हो त पोस्टेरियर हो। जस्तै यो चाहिँ मैले नाक बनाएँ है, यो चाहिँ मैले के गरेँ त नाक बनाएँ। अब यहाँ हेर्नुहोस् त, यो जुन हाम्रो अगाडिको भाग छ नि, अगाडिको भाग यो भनेको एन्टेरियर हो र यो भनेको पछाडिको भनेको के हो त पोस्टेरियर हो भन्न खोजेको है त मैले चाहिँ। अब हेर्नुहोस् त, एन्टेरियर साइड भनेको चाहिँ एन्टेरियरमा चाहिँ अगाडिको भागमा चाहिँ के पर्दो रहेछ, कुन एरिया? लिटल्स एरिया पर्छ भने चाहिँ पछाडिको भागमा चाहिँ के पर्छ, कुन एरिया पर्छ त भन्दाखेरि चाहिँ यो हाम्रो वुडरफ्स एरिया पर्छ। अब यो चाहिँ तपाईँलाई मैले के भने त ओल्ड एजमा हुन्छ भन्नुको मतलब यहाँबाट चाहिँ तपाईँले के बुझिरहनु भएको छ त, अलिकति बुढोपाकाहरूको कुरा गर्दाखेरि चाहिँ बुढोपाकाहरूमा चाहिँ नाकबाट चाहिँ रगत आउँदाखेरि चाहिँ मोस्टली चाहिँ कहाँबाट आइरहेको हुन्छ त, कहाँ चाहिँ रगत गइरहेको हुन्छ त, पछाडि भागमा गइरहेको हुन्छ है। नाकको पोस्टेरियर पोर्सनमा चाहिँ के भइरहेको हुन्छ त, ब्लिडिङ भइरहेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनेँ है। अब यो दुवैबाट डेन्जरस चाहिँ कुन हुन्छ होला भन्नुहोस् त मलाई, दुवैबाट कुन चाहिँ डेन्जरस होला?
Posterior.
Posterior dangerous हुन्छ है त। किन भन्दाखेरि चाहिँ पोस्टेरियरमा चाहिँ यदि रगत गयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्थामा चाहिँ हुँदैन। त्यसको लागि चाहिँ अब स्पेसिफिक डक्टर्सहरू नै चाहिन्छ होइन। किनभने चाहिँ अब त्यसमा चाहिँ पोस्टेरियर नेजल प्याकिङहरू चाहिँ गर्नुपर्ने हुन्छ नि त, त्यो त हामीले त गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि अथवा चाहिँ अब एन्टेरियर भागमा चाहिँ रगत गइरहेछ भने चाहिँ बिरामी आफैले पनि नाकलाई चाहिँ यसो पिन्च गर्दाखेरि चाहिँ रगत चाहिँ रोकिन्छ, तर पोस्टेरियर भागमा गइरहेछ भने त त्यो अवस्थामा रोकिन त सकिँदैन, गाह्रो हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ डेन्जरस भन्छ हामीले। पोस्टेरियर भागबाट चाहिँ है त, पोस्टेरियर अथवा चाहिँ वुड्रफ्स एरियाबाट रगत गइरहेछ भने चाहिँ त्यो रगतको कलर चाहिँ कस्तो हुन्छ भनेर सोध्छ एनएसपिसीले। के भन्नुहुन्छ तपाईँले? डार्क रेड ब्लड भन्नु होला है त, डार्क रेड ब्लड भन्नु होला। अर्को कुरा चाहिँ मलाई भन्नु त, यो इपिस्ट्याक्सिसमा नि ब्लिडिङ चाहिँ कहाँबाट हुन्छ? आर्टरीबाट हुन्छ कि भेनबाट हुन्छ कि क्यापिलरीबाट हुन्छ? इपिस्ट्याक्सिसमा चाहिँ रगत कहाँबाट जान्छ भन्नु त मलाई? आर्टरीबाट जान्छ है, बुझ्नुभयो? आर्टरीबाट चाहिँ जान्छ भन्ने कुरा सम्झिनु होला है त, भेनबाट होइन, आर्टरीबाट जान्छ, ठिक छ। अब आर्टरीबाट चाहिँ ब्लड जाँदाखेरि चाहिँ यहाँ चाहिँ डार्क रेड कसरी भयो त भन्नुहुन्छ। फेरि कसरी भयो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मैले कुनमा भनेको छु त, वुड्रफ्स एरियाबाट चाहिँ रगत जाँदाखेरि चाहिँ त्यसको रगतको कलर चाहिँ तपाईँको डार्क रेड ब्लड हुन्छ, डार्क रेड हुन्छ अथवा चाहिँ यसलाई कफी कलर पनि भन्छ। यो किन भन्दाखेरि चाहिँ पछाडिको भागमा चाहिँ तपाईँको के हुन्छ त, एयरहरू चाहिँ हुन्छ होइन। एयरसँग चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको एयर सँग बाइन्ड गर्छ हाम्रो ब्लड चाहिँ। ल ब्लडमा भएको जुन क्याल्सियमहरू छ त्यसले चाहिँ तपाईँको फर्दर चाहिँ चेन्ज गरिदिरहेको हुन्छ कि रियाक्सन गरेर यसको कलर चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको यसको कलर चाहिँ के भइरहेको हुन्छ त, डार्क रेड भइदिरहेको हुन्छ है त। सो यो कुरा बुझ्नु पर्यो। लिटल्स एरियाबाट रगत जाँदाखेरि चाहिँ त्यसको चाहिँ कलर चाहिँ कस्तो हुन्छ रगतको, ब्राइट रेड नै हुन्छ है त। किनभने चाहिँ आर्टरीबाट चाहिँ रगत गइरहेछ भन्ने सम्झिने हामीले है। त्यो कुराहरू चाहिँ भयो यसमा चाहिँ। अब अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्छ यसको एरियाको एन्टेरो सुपेरियर, सुपेरो एन्टेरियर होइन, त्यो कुराहरू चाहिँ के छ भन्ने टाइपको पनि कुरा बुझ्नै पर्छ हामीले। यति लेख्नुभयो भने चाहिँ यसलाई चाहिँ म इरेज गर्छु है त। लेख्नुभयो यति?
Yes, sir.
यहाँसम्म कुनै समस्या छ भन्नु त, समस्या छ भन्ने सोधिहाल्नु चाहिँ म भनिहाल्छु फेरि पनि, किनभने चाहिँ एपिस्ट्याक्सिस एकदमै महत्त्वपूर्ण टपिक छ, यहाँबाट चाहिँ प्रश्न आउँछ है त। ल छैन भने चाहिँ अब हेर्नुहोस्, अब कुराकानी के छ भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ एउटा कुरा अझै के बुझ्न सक्छौँ भन्दाखेरि नि, एउटा म तपाईँलाई चाहिँ फिगर बनाउँछु। फिगर के को बनाउँछु भन्दाखेरि चाहिँ जस्तै यो चाहिँ हाम्रो यो नाकको चाहिँ यो के हो भन्दाखेरि चाहिँ नेजल सेप्टम हो नि त, नेजल सेप्टम हो। यो नेजल सेप्टम चाहिँ एउटा वाल जस्तै हुन्छ है, हाम्रो घरको वाल जस्तै हुन्छ। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ ठुलो पार्छु है त। यसलाई चाहिँ मैले के गरेँ त, यो त तपाईँको एउटा लाइन जस्तो मात्र तपाईँले हेरिरहनु भएको छ नि त हेर्नलाई चाहिँ, तर यसलाई चाहिँ म के गर्छु अलिक ठुलो गरी लेख्छु है त। यस्तो गरेँ मैले यसलाई चाहिँ, ठिक छ। मैले केही पनि गरेको छैन। यो जुन लाइन छ नि, लाइनलाई चाहिँ अलिकति फराकिलो गरेर चाहिँ यहाँ के गरिदिएँ त, यसरी चाहिँ कोरेको छु है त, अरू केही गरेको छैन मैले। यो चाहिँ हाम्रो समग्रमा सबै के भयो त, नेजल सेप्टम भयो है। अर्को मैले के गरेको छु त, यो त सिधा थियो, मैले चाहिँ अब यो यसरी सिधा थियो नि त अगाडि, यसलाई चाहिँ मैले के गरेँ त यसरी गरेको छु है त। यसरी सुरुमा चाहिँ अब यो फिगरमा चाहिँ तपाईँले यसरी सिधा हेरिरहनु भएको छ नि त, यसलाई चाहिँ मैले के गरेँ त यसरी लेखेको छु है। अलिकति लेख्न सजिलो होस् भनेर मैले के गरेँ त यसरी लेखेँ, रेक्टेङ्गल सेपमा लेखेँ अथवा चाहिँ यहाँ कोरेँ है। अब के हुन्छ हेर्नुहोस् है त। अब चाहिँ म एउटा कुरा अझै के गरिदिन्छु त भन्दाखेरि चाहिँ जस्तै हामीले यसलाई चाहिँ के भन्छौँ त पोस्टेरियर भन्छौँ, यसलाई चाहिँ के भन्छौँ एन्टेरियर भन्छौँ नि त। अब यतातिर चाहिँ तपाईँको मैले चाहिँ के गरेको छु, यसलाई चाहिँ यसरी लाइन गरेको छु नि त, भनेपछि एन्टेरियर यता हुने भयो, पोस्टेरियर चाहिँ यता हुने भयो त, अरू केही होइन, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला है त। अब मैले के गरेँ त, यसलाई बिच बिचमा चाहिँ एउटा लाइन कोरिदिएँ, माथिबाट पनि एउटा लाइन कोरिदिएँ है त। यसरी गर्दाखेरि चाहिँ चारवटा चाहिँ हामीसँग के भइदियो त, बक्स भइदियो है। अब हेर्नुहोस् त, अब चाहिँ तपाईँले के बुझ्नु पर्यो त, मैले के भने अगाडि नै, यो चाहिँ हाम्रो एन्टेरियर पार्ट हो, यो चाहिँ पोस्टेरियर पार्ट छ है त। अब हेर्नुहोस् है त, जस्तै हामीले माथिको पार्टलाई चाहिँ सुपेरियर पार्ट भन्छौँ कि भन्दैनौँ भन्नु त, भन्छौँ होला। तलको पार्टलाई के भन्छौँ, इन्फेरियर पार्ट भन्छौँ होइन।
माथिलाई चाहिँ सुपेरियर, तललाई चाहिँ हामीले इन्फेरियर भन्छौँ होला नि त होइन। जस्तै तपाईँले सुपेरियर भेनाकाभा पढ्नु भएको छ, त्यो किन सुपेरियर राखेको भन्छ, त्यसले माथिको ब्लड ल्याउँछ नि त है। भन्नुको मतलब सुपेरियर भनेको के हो त? माथि हो, इन्फेरियर भनेको चाहिँ तल हो है। सो त्यसरी चाहिँ मैले के भने त, यसलाई चाहिँ तललाई इन्फेरियर भने, माथिलाई चाहिँ के भने त सुपेरियर भने। अब हेर्नुहोस् त, अब यो बक्सहरूको चाहिँ हामीले नामाकरण गरौँ है, नाम दिउँ बक्सहरूको चाहिँ। अब यो बक्सको नाम चाहिँ के होला? बक्स नम्बर 1 को नाम चाहिँ यसको दिँदाखेरि हामी कसरी दिन सक्छौँ होला? यो चाहिँ अगाडिपट्टि भनेको एन्टेरियर, अगाडिपट्टि छ भने चाहिँ यो चाहिँ एन्टेरियर भइहाल्यो, माथिपट्टि छ भने चाहिँ सुपेरियर भइहाल्यो।
Anterior inferior.
भन्नुको मतलब यसलाई हामीले के भन्न सक्छौँ त? एन्टेरो सुपेरियर भन्न सक्छौँ। एन्टेरो सुपेरियर पार्ट अफ, यो त नेजल सेप्टमकै पार्ट भयो नि त। यो समग्रमा त हाम्रो के हो त? नेजल सेप्टम हो। त्यही भएर चाहिँ यो नेजल सेप्टमकै के भयो त? पार्ट भयो कि एउटा चाहिँ antero superior part of septum भन्छ है त। नेजल सेप्टम सम्झिनु होला ल, यहाँ चाहिँ नेजल सेप्टम। अब तलको कुरा गरौँ, 2 नम्बरको बक्सको कुरा गरौँ है। यसको नामाकरण चाहिँ हामीले के गर्न सक्छौँ त?
Antero inferior part of septum.
Antero inferior part of nasal septum भन्न सक्छौँ हामीले होइन। त्यो भयो। अब यता हाम्रो 3 नम्बरको कुरा गरौँ। 3 नम्बरको बक्सलाई चाहिँ हामी के नाम दिन सक्छौँ? 3 नम्बरको बक्सलाई के नाम दिने हामीले?
Postero superior. Postero superior part of nasal septum.
ल, postero superior part of nasal septum है त, पार्ट अफ नेजल सेप्टम लेखेँ मैले, ठिक छ, एनएस। अर्को तललाई चाहिँ हामीले अब postero inferior part of nasal septum भन्नु पर्यो है त। अब हेर्नुहोस् त होइन, यो त हामीले नामाकरण गरेको छौँ त्यसलाई चाहिँ। अब हेर्नुहोस्, जस्तै हामीले चाहिँ लिटल्स एरिया चाहिँ के भनेको छौँ त? एन्टेरियर पार्टमा चाहिँ प्रेजेन्ट हुन्छ भनेको छौँ नि त होइन। लिटल्स एरिया चाहिँ हामीले के भनेको छौँ त? एन्टेरियर पार्टमा हुन्छ। वुड्रफ एरिया भनेको यो चाहिँ पोस्टेरियर पार्टमा हुन्छ भन्ने कुरा त हामीले भनेको हो नि त है। सो अब हेर्नुहोस् त के हुँदो रहेछ भन्दाखेरि नि, जस्तै हामीले लिटल्स एरियाको कुरा गर्दाखेरि चाहिँ लिटल्स एरिया चाहिँ हाम्रो यतातिर चाहिँ प्रेजेन्ट हुन्छ कि है। के हुन्छ त? एन्टेरियर भएको चाहिँ हाम्रो यतातिर चाहिँ प्रेजेन्ट हुने भयो कि के त? लिटल्स एरिया चाहिँ, लिटल्स एरिया चाहिँ। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको प्रश्न के आउँछ भन्दाखेरि चाहिँ सुन्नुहोस् ल, कहिलेकाहीँ चाहिँ प्रेजेन्ट के प्रश्न के आउँछ भन्दाखेरि चाहिँ most common part of bleeding भनेर भन्छ कि ब्लिडिङ हुने चाहिँ कमन पार्ट चाहिँ कुन हो भनेर सोधिरहेको हुन्छ, पार्ट सोधिरहेको हुन्छ। त्यहाँ चाहिँ प्रश्न के अरे अप्सन्समा चाहिँ एन्टेरो सुपेरियर होला, पोस्टेरियर इन्फेरियर होला, पोस्टेरियर सुपेरियर होला, होइन एन्टेरो इन्फेरियर होला। त्यो अवस्थामा चाहिँ तपाईँले के रोज्नुपर्ने हुन्छ त? एन्टेरो इन्फेरियर रोज्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ लिटल्स एरियामा हामीलाई थाहा छ ब्लिडिङ हुन्छ होइन कमनली। लिटल्स एरिया आफै चाहिँ कहाँ छ त? लिटल्स एरिया चाहिँ आफै भनेको यतातिर छ नि त, एन्टेरो सुपेरियर एन्टेरो इन्फेरियर भागमा छ। त्यही भएर चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के रोज्नु पर्यो त? एन्टेरो इन्फेरियर रोज्नु पर्यो है त। पार्ट चाहिँ सोद्धाखेरि चाहिँ कुन पार्टमा चाहिँ ब्लिडिङ हुन्छ भनेर सोद्धाखेरि चाहिँ पार्ट त चारवटा भन्यो हामीले चाहिँ, तर चारवटा मध्ये चाहिँ कमनली कहाँ हुन्छ भन्दाखेरि चाहिँ जहाँ लिटल्स एरिया प्रेजेन्ट छ। लिटल्स एरिया कहाँ प्रेजेन्ट छ त? यहाँ 2 नम्बरको बक्समा प्रेजेन्ट छ। 2 नम्बर बक्सको नाम हामीले के भनेको छ त? एन्टेरो इन्फेरियर भनेको छ। सो त्यसरी चाहिँ हामीले रोज्नुपर्ने हुन्छ है त। अर्को कुराकानी हामीले के गरौँ त भन्दाखेरि चाहिँ यो अर्को भनेको वुड्रफ्स एरियाको कुरा गरौँ है त। वुड्रफ्स एरिया भनेको यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ थोरै यो सेप्टम भन्दा चाहिँ बाहिर हुन्छ कि। जस्तै यो फिगरमा हेर्नुहोस् त, यतातिरको फिगरमा, यो फिगरमा यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो नेजल सेप्टम छ नि त, तर यो नेजल सेप्टम भन्दा थोरै यता बाहिरतिर हुन्छ कि। बाहिरतिर भन्दाखेरि चाहिँ त हामीले साइडमा चाहिँ यसलाई लेख्न सक्छौँ है त। यो चाहिँ के हुन्छ त? यसलाई हामीले वुड्रफ एरिया भनेर भन्छौँ, वुड्रफ्स एरिया भनेर भन्छौँ। अब यो वुड्रफ्स एरिया त यहाँ चाहिँ हाम्रो नेजल सेप्टमको ठ्याक्कै तलतिर चाहिँ प्रेजेन्ट हुन्छ अथवा छेउमा प्रेजेन्ट हुन्छ, प्रेजेन्ट हुनलाई चाहिँ अथवा यो एरियामा चाहिँ हामीले भन्छौँ। तर यसको जुन आर्टरी चाहिँ हरू जुन हुन्छ नि, ब्लड भेसल्सहरू चाहिँ माथितिर गएको हुन्छ है त। के गरेको हुन्छ त? माथितिर गएको हुन्छ। अनि माथितिर गएर चाहिँ तपाईँको ब्लिडिङ चाहिँ हुने भनेको माथितिर भइरहेको हुन्छ कि के भइरहेको हुन्छ त? माथितिर चाहिँ तपाईँको रगत गइरहेको हुन्छ है त। त्यसले गर्दाखेरि चाहिँ हामीले वुड्रफ एरियाको चाहिँ पार्ट सोद्धाखेरि चाहिँ जहाँबाट चाहिँ रगत गइरहेछ त्यसलाई चाहिँ हामीले लिने हो कि है। अब रगत चाहिँ कहाँबाट गइरहेछ त? माथितिरबाट गइरहेछ नि त, ब्लड त यहाँ निस्किरहेछ। अनि त्यही भएर चाहिँ हामीले के भन्छौँ त? पोस्टेरो सुपेरियर भनेर भन्छौँ है। यदि हाम्रो प्रश्नले चाहिँ सोधेको छ है ओल्ड एजमा चाहिँ अथवा चाहिँ अब भनौँ न वुड्रफ एरियाको चाहिँ पार्ट चाहिँ कुन त, अथवा चाहिँ ओल्ड एजमा चाहिँ कुन पार्टबाट चाहिँ तपाईँको रगत गइरहेको हुन्छ भनेर सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त? पोस्टेरो सुपेरियर भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? पछाडिको भागको माथितिर चाहिँ भन्नुको मतलब पोस्टेरो सुपेरियर भन्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। सो यति चाहिँ तपाईँले बुझिदिनु पर्यो है त। यहीँ बुझाउनको लागि चाहिँ मैले यति यो फिगर चाहिँ कोरेको छु है त। लिटल्स एरिया चाहिँ कुन ठाउँमा हुन्छ अथवा चाहिँ लिटल्स एरिया कुन ठाउँमा भन्दाखेरि पनि कहाँबाट चाहिँ तपाईँको रगत कुन पार्टबाट भइरहन्छ भन्दाखेरि चाहिँ एन्टेरो भन्नु पर्यो हामीले, एन्टेरो इन्फेरियर भन्नु पर्यो। अनि वुड्रफको कुरा आउँदाखेरि चाहिँ वुड्रफमा चाहिँ हामीले के भन्ने त? पोस्टेरो सुपेरियर भन्ने है त। यो कुराकानी चाहिँ भयो है त, सम्झिनु होला यसलाई चाहिँ। केही क्वेरिजहरू छ भने सोध्नु चाहिँ अथवा बुझ्नु भयो भने चाहिँ अब चाहिँ हामी अगाडि जान्छौँ। बुझ्नुभयो कि के छ कुराकानी चाहिँ? प्रयासजी बुझ्नुभयो?
बुझिए सर।
ल ओके, अब हेर्नुहोस् है। अब चाहिँ तपाईँले के हेर्नु पर्यो भन्दाखेरि जस्तै एउटा मैले लेखेँ एन्टेरियर नेजल ब्लिडिङ लेखेँ है त मैले चाहिँ। यसको कमन साइटहरू चाहिँ के छ त भन्ने कुरा गरौँ है त एन्टेरियर नेजल ब्लिडिङको। जस्तै यसमा चाहिँ एउटा भनेको लिटल्स एरिया भयो है त, लिटल्स एरिया भयो। लिटल्स एरियालाई चाहिँ अर्को हामी के नामले चिन्छौँ?
किसेल
Kiesselbach's
केसल ब्याच एरिया है, अथवा प्लेक्जस। अब यसलाई प्लेक्जस किन भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ आर्टरीहरू चाहिँ तपाईँको मजाले बसेको हुन्छ है त। दुईटा भन्दा धेरै आर्टरीहरू चाहिँ केही ठाउँमा हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसलाई हामीले प्लेक्जस भनेको छौँ है त। सो एरिया भन्नुहोस्, प्लेक्जस भन्ने कुराकानी त्यही नै छ है त। सो एन्टेरियर नेजल ब्लिडिङको कमन साइट भनेको एउटा लिटल्स एरिया भयो अथवा चाहिँ केसल ब्याच एरिया भयो, साथसाथै एन्टेरो इन्फेरियर चाहिँ पार्ट भयो है त। यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो। अर्को भनेको चाहिँ हाम्रो यता पोस्टेरियरको कुरा गरौँ है। पोस्टेरियर नेजल ब्लिडिङको कमन साइटको कुरा गर्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो एउटा वुड्रफ सम्झिनु पर्यो, वुड्रफ एरिया, र अर्को भनेको चाहिँ यसलाई चाहिँ हामीले पोस्टेरो सुपेरियर पार्ट सम्झिनुपर्छ है त। त्यो भयो है। पोस्टेरियर नेजल ब्लिडिङ चाहिँ कुनमा कमन हुन्छ भन्नु त एकचोटि अझै, कस्तोमा? ओल्ड एजमा। एन्टेरियर चाहिँ चाइल्डमा सम्झिने है। एन्टेरियर चाहिँ केमा त? चाइल्डमा। ओल्ड एजमा चाहिँ कमन कुन त? ओल्ड एजको लागि चाहिँ मोस्ट कमन साइट कुन त भनेर प्रश्न गर्छ। त्यो अवस्थामा वुड्रफ एरिया भन्नु पर्यो, पोस्टेरियर सुपेरियर पार्ट भन्नु पर्यो। चाइल्डको सोधेको छ भने लिटल्स एरिया भन्ने अथवा चाहिँ पार्टमा चाहिँ एन्टेरो इन्फेरियर भन्ने है त। त्यति कुरा छ यसमा चाहिँ। र प्रश्न पनि यहीँबाट आउँछ है। तपाईँको मैले चाहिँ लाइसेन्स एक्जाम दिँदाखेरि चाहिँ मेरोमा चाहिँ यहाँबाट कस्तो प्रश्न चाहिँ सोधेको थियो त भन्दाखेरि चाहिँ लिटल्स एरिया चाहिँ कहाँ पाउँछ भनेर सोधेको थियो। Little's area found in, option एमा थियो इयर, अप्सन बीमा थियो नोज, अप्सन सीमा थियो माउथ र अप्सन डीमा थियो, अप्सन डीमा ठ्याक्कै जस अर्कै केही थियो। यहाँ यस्तो सजिलो प्रश्न सोधेको थियो है। त्यो अवस्थामा त हामी कहाँ जाने त? नोजमा जानु त होइन। लिटल्स एरिया पाउने भनेकै हाम्रो नाकमा हो है। सो त्यस्तो सजिलो प्रश्न पनि आउँदो रहेछ। ल ओके, अब चाहिँ हामीले के कुरा गरौँ भन्दाखेरि चाहिँ यसको कजेसहरूको कुरा गरौँ है त। अब थोरै।
सर।
हजुर।
एन्टेरियर चाइल्ड र एडल्टको लागि पनि त हो नि, होइन?
कुन चाहिँ?
एन्टेरियर।
एन्टेरियर चाहिँ तपाईँको यस्तो छ कि मोस्ट कमनली भनेको नि, जस्तै अब मैले एउटा कुरा भनेर तपाईँले चाहिँ अब एडल्टमा चाहिँ जस्तै म बुढो भइसकेँ होइन, अब मेरो चाहिँ नाकको अगाडिबाट चाहिँ रगत जाँदैन भन्न खोजेको होइन कि, रगत चाहिँ जान सक्छ, तर मोस्ट कमन साइट भनेको धेरै जसो बुढो मान्छेको चाहिँ पछाडिबाट गइरहेछ भन्न खोजेको क्या मैले चाहिँ। जस्तै अब लिटल्स एरियाबाट भने मैले, लिटल्स एरियामा चाहिँ मोर देन 90%, मोर देन 90% भनेको चाहिँ लिटल्स एरियाबाट जाने हो जानलाई चाहिँ होइन। र त्यो चाहिँ बच्चाहरूमा चाहिँ कमनली भनेको लिटल्स एरिया हो होइन, एडल्टको लागि पनि हो होइन, एडल्टमा पनि तपाईँको लिटल्स एरियाबाट पनि गइ नै रहेको हुन्छ, तर लिटल्स एरिया भनेको कमनली हुने भनेको चाइल्डको लागि हो भन्न खोजेको हो कि है। अब त्यो भनिरहँदाखेरि चाहिँ एडल्टमा चाहिँ होइन भन्न खोजेको होइन, एडल्टमा पनि हो, तर धेरै जसो चाहिँ बच्चाको चाहिँ त्यो कमन एरिया हो भन्न खोजेको। ल ओके, यसको
एडल्ट भन्दा एन्टेरियर नै लाउने होइन?
एडल्ट भन्दा पनि तपाईँले एन्टेरियर नै लगाउन सक्नुहुन्छ है त। ल अब चाहिँ हामीले के कुरा गरौँ भन्दाखेरि नि, जस्तै यसमा चाहिँ अब के बाँकी छ, यसको कजेसहरू बाँकी छ है त। कजेसमा चाहिँ के हुन्छ अरे, मोस्ट कमन कजेस चाहिँ
इडियोप्याथिक।
Idiopathic.
कजेसमा चाहिँ तपाईँले इडियोप्याथिक भन्नु पर्यो अथवा चाहिँ अननाउन आउँछ अप्सनमा, त्यो अवस्थामा चाहिँ रोज्ने, किनभने चाहिँ मोस्ट कमन भनेको हाम्रो यही नै हो, किन हुन्छ कसरी हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसै गरी अब एडल्टको स्पेसिफिकको कुरा गरौँ भने चाहिँ एडल्टमा चाहिँ तपाईँले के रोज्नुहुन्छ, most common causes of epistaxis in adult सोध्यो अरे के भन्नुहुन्छ?
ट्रमा।
Trauma.
Trauma भन्नुहुन्छ है त। ट्रमाहरूले गर्दाखेरि अथवा चाहिँ फरेन बडीहरूले चाहिँ भइरहेको हुन्छ है। ओल्ड एजको कुरा गर्दाखेरि
हाइपरटेन्सन।
Hypertension.
एसटिएन हाइपोटेन्सनले गर्दाखेरि भइरहेको हुन्छ। त्यसै गरी चिल्ड्रेनको कुरा गर्दाखेरि चाहिँ चिल्ड्रेनमा चाहिँ के हुन्छ,
Nasal breathing.
Nasal पिग्लिङ है त, त्यो नाक कोट्याउने बानी हुन्छ नि त बच्चाहरूको, त्यसले गर्दाखेरि हुन्छ है त। अथवा यो चाहिँ तपाईँले अप्सनमा पाउनु भएन भने चाहिँ त्यो अवस्थामा तपाईँ यता ट्रमातिर चाहिँ जान सक्नुहुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है। अर्को भनेको तपाईँले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो कजेसमा चाहिँ यति सम्झिँदाखेरि हुन्छ है त, हुन त अरू अरू पनि हुन्छ होइन, तर प्रश्न आउने भनेको यहीँबाट छ है त। जस्तै अब यसको चाहिँ लोकल कजेस, सिस्टमिक कजेस होइन, त्यसरी चाहिँ छुट्याएको हुन्छ, तर त्यो गर्दा पनि कुराकानी चाहिँ यही नै आउँछ, मैले जुन लेखाएको छु त्यही नै आउँछ है त। सो यो चाहिँ बुझ्नु होला। अब यसको चाहिँ हामीले थोरै ट्रिटमेन्टतर्फ जाउँ न त। ट्रिटमेन्टमा चाहिँ हामीले अब के गर्ने कसो गर्ने त भन्ने कुरामा चाहिँ जस्तै यसको म स्लाइडबाटै देखाउँछु। जस्तै यहाँ हेर्नुहोस् त, अब यो चाहिँ हामीलाई चाहिँदैन है त। जस्तै हामीलाई चाहिँ चाहिने भनेको चाहिँ जुन मैले भने कजेसहरू त्यति नै हो होइन। अब यो भिटामिन के को डेफिसियन्सीले गर्दाखेरि हुन्छ भन्ने कुरा पनि तपाईँले सम्झिन सक्नुहुन्छ, त्यो त सोधेको प्रश्न छ ल। इपिस्ट्याक्सिसमा हुने भनेको कुन भिटामिनको डेफिसियन्सीले भन्नु सोद्धाखेरि चाहिँ भिटामिन के भन्नुपर्छ है त हामीले चाहिँ है। ल ओके, साइडमा चाहिँ अब हेर्नुहोस् त 90% भन्दा धेरै भनेको लिटल्स एरियाले हो भन्ने कुरा चाहिँ हाम्रो भनिसकेको छौँ है। एन्टेरियरहरूको कुराकानी चाहिँ हामीले गरिसकेको छौँ। अर्को भनेको नि तपाईँले के कुरा गर्नु पर्यो भने चाहिँ पोस्टेरियरमा चाहिँ पोस्टेरियर भनेको चाहिँ मेनली चाहिँ तपाईँको आफ्टर 40 इयर्स अफ एज भनेको छ। Occur after 40 years of age भनेको के हो त, ओल्ड एज भयो होइन। त्यो भयो यसमा चाहिँ यो चाहिँ अलिकति सिभियर हो कि डेन्जरस पनि हो, सिभियर पनि हो। यो अवस्थामा चाहिँ हामीले हस्पिटलमै लानुपर्ने हुन्छ, आफूले चाहिँ यसलाई चाहिँ हामी निको पार्न चाहिँ सक्दैनौँ भन्न खोजेको होइन। अर्को मैले ब्लडको कुरा गर्दाखेरि अगाडि पनि भनेको थिएँ कफी कलरको हुन्छ भनेर चाहिँ, त्यो पनि तपाईँले थोरै सम्झिनै पर्ने हुन्छ है। इन्भेस्टिगेसन्समा चाहिँ तपाईँले सिबिसी, बिटी, सिटी, पिटी चाहिँ गर्न सक्नुहुन्छ होइन। किनभने चाहिँ त्यहाँबाट चाहिँ तपाईँको के छ त ब्लिडिङ टाइम, क्लोटिङ टाइमहरू चाहिँ, प्रोथ्रोम्बिन टाइमहरू चाहिँ थाहा पाउन सक्छ हामीले। फर्दर चाहिँ तपाईँले प्यारानाजल साइनसको चाहिँ अब एक्सरेहरू गराउन सक्नुहुन्छ होइन। त्यस्तो तर प्र्याक्टिकली गराउँदैन कि त्यस्तो चाहिँ, तर अब गर्न चाहिँ सकिन्छ फर्दर इभ्यालुएट गर्नको लागि चाहिँ। सिटी स्क्यानको आवश्यकता छ भने चाहिँ अब त्यो पनि युज गर्न पाइयो है त हामीले चाहिँ। फर्स्ट एड म्यानेजमेन्टमा चाहिँ अब हामीले चाहिँ के के गर्ने त भन्ने कुराहरू पनि आउँछ होइन। फर्स्ट एड म्यानेजमेन्टमा चाहिँ अब कम्प्लिटली चाहिँ हामीले बिरामीलाई चाहिँ अलिकति मजाले पोजिसन मिलाइदिनु पऱ्यो होइन, रिएसुरेन्स गरिदिनु पऱ्यो होइन। अलिकति अब पोजिसन मिलाउँदाखेरि चाहिँ हामीले कुन पोजिसनमा राख्छौँ भने चाहिँ जुन चाहिँ तपाईँले यहाँ फिगरमा हेरिरहनु भएको छ नि, चट्ट बसाइदिने, सिटिङ पोजिसनमा राख्ने र त्यसको चाहिँ हेडलाई चाहिँ के गर्नु पर्यो त अगाडितिर लानु पर्यो कि होइन। धेरैजना चाहिँ अब यो पछाडितिर लान्छ, पछाडितिर लाँदाखेरि चाहिँ रगत जान्छ नि त भन्ने टाइपको त्यो एउटा छ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन है त। हामीले चाहिँ पछाडितिर चाहिँ के गर्ने त नगर्ने, बेन्ड चाहिँ नगर्ने, अगाडितिर गर्नु पर्यो। जुन फिगरमा हेरिरहनु भएको छ तपाईँले त्यसरी चाहिँ गर्ने। चट्ट बस्न लगाउने, कुर्सी छ भने कुर्सीमा बस्न लगाउने अथवा बेडमा छ भने बेडमा बस्न लगाउने। त्यसपछि चट्ट चाहिँ के गरिदिने, नाक के अरे हेडलाई चाहिँ अगाडितिर चाहिँ बेन्ड गरिदिने, ठिक छ। त्यो भयो। साथसाथै हामीले नोस्ट्रिललाई चाहिँ हाम्रो नाकको जुन दुलो छ त्यसलाई के गर्ने त पिन्च गर्ने है त। दुवै के अरे औँलालाई चाहिँ के अरे फिङ्गरले चाहिँ के गर्ने त पिन्च गर्ने है। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। नोज पिन्च गर्दाखेरि चाहिँ हामीले 5देखि 10 मिनटसम्म गर्नुपर्ने हुन्छ है। 5देखि 10 मिनटसम्म चाहिँ गर्ने, चाइल्डमा 5 मिनट, एडल्टमा चाहिँ 10 मिनट जति भन्छ हामीले। र गर्दाखेरि चाहिँ तपाईँको लगभग हामीले आधी घन्टासम्म गर्नु पर्यो है। जस्तै 5 मिनटसम्म थिच्नुभयो, पिन्च गर्नु, त्यसपछि फेरि एकछिन छोड्नुहोस्, फेरि थिच्नुहोस् है। त्यसरी चाहिँ हामीले गरिरहेको हुन्छौँ, किनभने चाहिँ 5 मिनट गर्दाखेरि चाहिँ तपाईँको यो क्लट हुने सम्भावना भइरहेको हुन्छ नि त। अनि 5 मिनट भइसकेपछि फेरि छोड्दाखेरि चाहिँ अझै तपाईँको क्लट भएको छैन भने चाहिँ फेरि थिच्दा भयो त्यसरी चाहिँ, अथवा चाहिँ भइसकेको छ भने चाहिँ छोड्दा भयो है त। सो त्यो कुरा भयो। अर्को भनेको चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अलिकति भिजेको टवेलहरू चाहिँ युज गर्न सक्छौँ कि, जसले गर्दाखेरि चाहिँ कोल्ड कम्प्रेसन भन्छ सिधा सिधी होइन, जसले गर्दाखेरि के हुन्छ त तपाईँको यो ब्लड भेसल्सहरू छ त्यो चाहिँ अलिकति न्यारो हुन्छ कि कोल्ड कम्प्रेसनले गर्दाखेरि चाहिँ फर्दर चाहिँ ब्लिडिङ चाहिँ रोकिन्छ भन्न खोजेको है त। सो त्यो कुरा भयो। अर्को चाहिँ अब घाँटीतिर चाहिँ अलिकति टाइट कपडाहरू चाहिँ लगाएको छ भने त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, खुकुलो पार्न सक्छौँ होइन। सो त्यो कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। अर्को भनेको चाहिँ अब हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ लेख्न सक्नुहुन्छ, लेख्नुहोस् त यहाँ चाहिँ जस्तै एउटा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नि, यदि ब्लिडिङ चाहिँ कन्ट्रोल भइरहेको छैन भने नि, if bleeding not control है त, ब्लिडिङ चाहिँ यदि कन्ट्रोल भएन भने नि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ एउटा रिबन गज प्याकिङ गर्छ है त, रिबन गज प्याकिङ गर्छौँ है। यसको लेन्थ भनेको 1 सेन्टिमिटर जति के अरे 1 मिटर जति हुन्छ होइन। अर्को भनेको फराकिलो भनेको चाहिँ 2.5 सेन्टिमिटर जति हुन्छ है त। त्यो चाहिँ तपाईँले थोरै सम्झिन सक्नुहुन्छ। र हामीले चाहिँ एन्टेरियर नेजल प्याकिङ गर्दाखेरि है त, एन्टेरियर नेजल प्याकिङ गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त 24देखि 48 आवर्ससम्म चाहिँ गर्नु पर्यो भन्न खोजेको है त। यति समयसम्म चाहिँ राख्नु पर्यो भन्न खोजेको। पोस्टेरियरको केसमा चाहिँ पोस्टेरियर नेजल प्याकिङको केसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ 48देखि चाहिँ 72 आवर्ससम्म चाहिँ के गर्ने त राख्ने भन्न खोजेको है त। त्यो सम्झिने हामीले चाहिँ। फर्दर चाहिँ तपाईँले एन्टिबायोटिक्सहरू पनि युज गर्न सक्नुहुन्छ है त। के गर्न सक्नुहुन्छ त एन्टिबायोटिक्सहरू पनि युज गर्न सक्नुहुन्छ, किनभने चाहिँ तपाईँको अब सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन्स हुने चान्स हुन्छ नि त, त्यसको लागि। अर्को कुरा चाहिँ एन्टेरियर नेजल प्याकिङ चाहिँ हामीले हेल्थ पोस्टमा पनि गर्न सक्छौँ, तर पोस्टेरियरको लागि चाहिँ हामीले हस्पिटल लेभलै चाहिन्छ है त। त्यो चाहिँ तपाईँले सम्झिनु होला, ठिक छ। हेल्थ पोस्ट लेभलमा चाहिँ तपाईँले पोस्टेरियर नेजल प्याकिङ गर्न पाउनुहुन्न है त। त्यसको लागि चाहिँ हामीले कहाँ पुग्नु पर्यो त हस्पिटल लेभलमा चाहिँ पुग्नु पर्यो है त। त्यो चाहिँ तपाईँले सम्झिनु होला। मेन चाहिँ तपाईँले सम्झिनै पर्ने कुरा भनेको के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नोजलाई चाहिँ आफ्नो इन्डेक्स फिङ्गरले, थम फिङ्गरले चाहिँ के गर्छ त पिन्च गर्छौँ। 5देखि 10 मिनटसम्म चाहिँ के गर्छौँ त पिन्च गर्छौँ र हेडलाई चाहिँ के गर्छौँ त अगाडितिर चाहिँ बेन्ड गर्छौँ है त। त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो है त। यहाँबाट प्रश्न चाहिँ तपाईँले झुक्क्याउने खालको आयो भने चाहिँ त्यस्तै त्यस्तै आउँछ है। ल यहाँ पनि त्यही भनेको छ, फर्स्ट एड भन्ने कुरा भइहाल्यो हाम्रो, पिन्च गर्ने कुराकानी चाहिँ होइन। साथसाथै अब कोल्ड कम्प्रेसन्स दिने, जसले गर्दाखेरि के हुन्छ त ब्लड भेसल्सहरू चाहिँ थोरै न्यारो हुन्छ, कन्स्टिक हुन्छ है त, जसले गर्दाखेरि चाहिँ ब्लड भेसल्स के अरे ब्लड चाहिँ थोरै ब्लिडिङ चाहिँ के हुन्छ त रोकिन्छ। रिएसुरेन्स होइन, रिएसुरेन्स गर्ने, भाइटल्सहरू लिने, नेजल प्याकिङ गर्ने होइन। कहिलेकाहीँ चाहिँ तपाईँको ब्लड भेसल्सहरू त्यत्तिकै तपाईँको त्यो अझै भइरहेको हुँदैन, अनि हामीले लिगेसन पनि गर्छ है त। चट्ट चाहिँ त्यो पङ्चर साट्ने हेर्नुभएको होला नि तपाईँले, टायरमा चाहिँ पङ्चर साट्दाखेरि के गर्छ त्यहाँ चाहिँ लिक्विड हालिदिन्छ नि त, अनि चट्ट चाहिँ जिप्पी जस्तो हालिदिन्छ। हो त्यस्तै लिगेसन गर्न सक्छ हामीले, त्यो दुलोलाई चाहिँ के गर्न सक्छ त बन्द गर्न सक्छ भन्न खोजेको। धेरै नै रगत गइसकेको छ भने बिटी गर्नु पनि आवश्यकता पर्न सक्छ, त्यसको लागि चाहिँ हामीले फर्दर इभ्यालुएसन गर्छौँ, हेमोग्लोबिनको लेभलहरू के कस्तो छ होइन, त्यो आधारले चाहिँ हामीले बिटी गर्नु पर्यो भने चाहिँ हामीले बिटी गर्छौँ है।
त्यो कुराहरू भयो। अक्सिजन थेरापी चाहियो भने चाहिँ दिने है त, तर चाहिएन भने चाहिँ नदिने। त्यसको लागि त हेर्नु पऱ्यो, सोध्नु पऱ्यो बिरामीलाई के छ त, सास फेर्न गाह्रो भइरहेछ, तपाईँले सोध्ने होइन, ठिक छ भन्दाखेरि चाहिँ किन दिने त होइन, अथवा चाहिँ SpO2 पनि हेर्ने, SpO2 चाहिँ कम मात्रामा कम भइरहेछ भने चाहिँ त्यो अवस्थामा दिने भन्न खोजेको हो है। सो त्यति छ है त इपिस्ट्याक्सिसको कुराकानी चाहिँ। तपाईँले सम्झिनै पर्ने कुरा भनेको यसको साइटहरू सम्झिनुहोस् र मोस्ट कमन कजेसहरू सम्झिनुहोस् है, र साथसाथै तपाईँको यसको म्यानेजमेन्ट सम्झिनुहोस् है त। त्यति छ यसमा चाहिँ, धेरै छैन। अब चाहिँ एउटा हाम्रो लास्ट टपिक रहेको छ आजको, अब यति पढौँ, त्यसपछि आजको लागि चाहिँ हामीले यति नै गर्ने हो। साइनोसाइटिस भनेको है त, साइनोसाइटिस भनेको साइनसको इन्फ्लामेसनलाई हामीले साइनोसाइटिस भनेर भन्छौँ है। त्यो कुरा बुझ्नु पर्यो। यो चाहिँ एक्युट पनि हुन्छ, अर्को भनेको क्रोनिक पनि हुन्छ है त। एक्युट भनेको चाहिँ जस्तै हामीले यसमा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ एक महिना अथवा चाहिँ 30 दिनभन्दा चाहिँ कम छ भने चाहिँ त्यसलाई हामीले एक्युट भनेर भन्छौँ है। र क्रोनिक भनेको चाहिँ 3 महिनाभन्दा पछाडिको कुरा आउँछ है त। जस्तो 3 महिनाभन्दा पछाडिसम्म चाहिँ तपाईँको यदि समस्या लगाइरहेको छ भने डाइरेक्ट के त भन्दाखेरि चाहिँ हाम्रो क्रोनिक साइनोसाइटिस। अब त्यो बिचको लागि के भन्ने त हामीले, जस्तै 1 महिनासम्मको लागि हामीले एक्युट भन्यो होइन, 3 महिनाभन्दा पछाडिको लागि चाहिँ हामीले के भन्यो त भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ त्यसलाई हामीले क्रोनिक भन्यो भने चाहिँ त्यो बिचको लागि चाहिँ हामीले के भन्ने होइन, 1 महिनादेखि चाहिँ अब 3 महिनाको बिचको लागि चाहिँ हामीले के भन्ने त भन्दाखेरि चाहिँ 4 देखि 12 हप्ताको लागि चाहिँ हामीले सब एक्युट साइनोसाइटिस भनेर भन्छौँ है त। सो त्यो चाहिँ तपाईँले सम्झिन सक्नुहुनेछ। अर्को कुराकानी चाहिँ जस्तै कजेसको कुराकानी गर्दाखेरि चाहिँ जस्तै ब्याक्टेरियल कजेसहरू चाहिँ हुन्छ। ब्याक्टेरियलमा चाहिँ हेमोफिलस इन्फ्लुएन्जाहरू चाहिँ स्ट्रेप्टोकोकस निमोनाइहरूले चाहिँ गराउने हुन्छ होइन। त्यसै गरी मोरेक्सेला क्याटोलाइजहरू चाहिँ भाइरल पनि हुन्छ, भाइरल नहुने चाहिँ होइन, भाइरसले पनि गराउँछ है। अर्को भनेको यो स्विमिङ गर्दाखेरि चाहिँ त यदि हामीले इन्फेक्टेड भएको वाटरमा चाहिँ है त, कन्टामिनेटेड वाटरहरूमा चाहिँ मजाले स्विमिङ गरिरहेछ, पौडी खेलिरहेछ भने पनि त्यसले गर्दा पनि तपाईँको समस्या हुनसक्छ। इन्भाइरोमेन्टल पोल्युसन्सहरूले गर्दाखेरि हुने होइन, त्यो कुराहरू त हाम्रो छँदैछ। जस्तै डिएनएसमा होइन, नेजल पोलिपहरूमा चाहिँ के हुन्छ, साइनसहरूमा चाहिँ अब्स्ट्रक्सन्स लगाइदिरहेको हुन्छ होइन, पुरै तपाईँको त्यो बाधा अर्पण गरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यो यतातिर चाहिँ हाम्रो पुग्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है त साइनोसाइटिससम्म चाहिँ। सो त्यो कुराहरू चाहिँ भयो। अब यसको क्लिनिकल फिचर्स भनेको चाहिँ त्यस्तै त्यस्तै कुराहरू चाहिँ आइरहेको हुन्छ है त। टाउको दुख्ने हुन्छ।
सर,
हजुर,
सब एक्युट कति भन्नुभयो ड्युरेसन?
यसको मैले के भने भन्दाखेरि जस्तै एक्युट भनेको चाहिँ हामीले लेस देन 30 डेज अथवा 4 विकसम्मको लागि भन्छौँ नि त। अर्को भनेको चाहिँ अब क्रोनिक भन्नको लागि चाहिँ यसमा चाहिँ मोर देन 3 मन्थ भन्छ हामीले, अथवा मोर देन कति त 12 विक भन्छौँ है। अब यो बिचको लागि चाहिँ हामीले सब एक्युट भन्छौँ है त। सब एक्युट भनेको चाहिँ कति भयो भन्दाखेरि चाहिँ 4 हप्तादेखि लिएर 12 हप्तासम्म, त्यसलाई हामीले के भन्ने त सब एक्युट भन्ने। ल ओके, अब चाहिँ क्लिनिकल फिचर्समा चाहिँ तपाईँको यो एन्ट्रल क्याभिटीमा साथसाथै टाउको साउको दुख्ने कुरा त हाम्रो छँदैछ होइन। स्वेलिङहरू जस्तो चाहिँ तपाईँको भएको हुन्छ होइन। यहाँ फिगर छ भने चाहिँ ल यस्तो हो कि यहाँ चाहिँ हाम्रो एन्ट्रल क्याभिटीतिर चाहिँ पुरै तपाईँको अलिकति रेडनेस पनि पाउनुहुन्छ, स्वेलिङहरू भएको पाउनुहुन्छ, दुखिरहेको हुन्छ होइन, टेन्डरनेस टाइपको पनि पाउन सक्नुहुन्छ भन्न खोजेको है त। साथसाथै ज्वरो आउने होइन, खोकी लाग्ने, स्निजिङ हुने होइन, ब्याड ब्रेथहरू चाहिँ हुने, अलिकति टेन्डरनेस हुने भन्ने कुरा मैले भनि नै हालेँ। र नेजल डिस्चार्जहरू चाहिँ हुन्छ है त, नाकबाट चाहिँ डिस्चार्जहरू चाहिँ आइरहेको हुन्छ भन्ने कुरा बुझ्नु होला। इन्भेस्टिगेसन्सको लागि चाहिँ हामीले प्यारानेजल साइनसको एउटा एक्सरे गर्न सक्छौँ होइन। अक्सिपिटोमेन्टल भ्यू भनेको चाहिँ तपाईँको चट्ट पछाडिबाट अगाडितिर लिने भन्न खोजेको, अक्सिपिटलबाट अगाडितिर लिनु पर्यो होइन, त्यो भयो। अर्को भनेको चाहिँ अब अर्को मलाई भन्नु त चेस्ट एक्सरे लिँदाखेरि चाहिँ कुन भ्यूबाट लिन्छ अरे?
Posterior anterior.
पिए भ्यू लिन्छ है त, पछाडिबाट अगाडितिर लिन्छ है त। तपाईँले चाहिँ एक्सरे गर्दाखेरि चाहिँ अब कतिको विचार गर्नु भएको छ है त। एक्सरे गर्दाखेरि चाहिँ छातीको एक्सरे गर्दै गरेको मान्छेलाई गएर त्यहाँ हेर्नुहोस् रेडियोग्राफी डिपार्टमेन्ट, रेडियोलोजिकल डिपार्टमेन्टमा होइन, त्यहाँ चाहिँ मान्छेलाई चाहिँ पछाडितिर फर्काइदिरहेको हुन्छ है त होइन, पछाडितिर चाहिँ फर्काउँछ अनि पछाडिबाट रेज पठाउँछ है त। भनेको मतलब पोस्टेरियर एन्टेरियर भ्यू हुन्छ चेस्ट एक्सरेको है। यहाँ चाहिँ के भनेको छ अक्सिपिटो मेन्टल भ्यू भनेको छ है त। ब्लडको जाँच गर्नु पर्यो, सिबिसी एसआरहरू त हामी हेरि नै हाल्ने हुन्छ। नेजल स्वाब गर्न सक्छ, चट्ट चाहिँ नेजल स्वाब लिने त्यसको चाहिँ कल्चर सेन्सिटिभिटी गर्ने, त्यहाँबाट चाहिँ कुन ब्याक्टेरियाले गराएको छ, कुन भाइरसले गराएको छ त्यो पनि हामीले थाहा पाउँछ र त्यसको अगेनेस्टमा चाहिँ हामीले कुन एन्टिबायोटिक दिने त भन्ने कुरा पनि हामीले त्यहाँबाट चाहिँ थाहा पाउँछ है त। सो त्यो चाहिँ हामीले गर्नु पऱ्यो। साथसाथै एन्टेरियर राइनोस्कोपी गर्न सक्छौँ होइन, चट्ट स्कोप जस्तो हुन्छ त्यो चाहिँ अब चट्ट नाकमा छिराएर भित्रको कुराकानी के छ त भन्ने कुरा अझै विस्तृत रूपमा चाहिँ हामीले अध्ययन गर्न सक्छौँ है त। ट्रिटमेन्टको लागि चाहिँ अब नेजल डिकन्जेस्टेन्ट दिने, अक्सिमेटाजोलिनहरूमा हामी एकदमै प्रिफर गरिरहेको हुन्छौँ होइन। एन्टिबायोटिकमा चाहिँ अब हामीले चाहिँ एमोक्सिसिलिन युज गर्ने होइन, अथवा चाहिँ मक्सिक्लेभहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। दुखाइ कम गर्नको लागि चाहिँ अब सिटामोल दिँदाखेरि चाहिँ तपाईँले ज्वरो पनि यसले कम गर्ने भयो, अर्को भनेको चाहिँ अब दुखाइ पनि थोरै मात्रामा कम गर्ने भयो, अथवा चाहिँ अब आइबुप्रोफेन्सहरू युज गर्न सक्नुहुन्छ होइन। सो त्यही कुराहरू छ है त्यसमा चाहिँ ट्रिटमेन्टमा चाहिँ। यो ड्रपहरू चाहिँ तपाईँले चाहिँदैन है त, यो चाहिँ नसम्झिँदा हुन्छ। डोजहरू चाहिँ मेन चाहिँ के के दिने भन्ने कुरा सम्झिनु होला है त। क्रोनिक साइनोसाइटिस भनेको चाहिँ यो चाहिँ अब 12 हप्ता पछाडिको कुरा आउँछ होइन, र यसमा चाहिँ सर्जिकल करेक्सन्स नै गर्नुपर्ने हुन्छ है त। सर्जरिकल ट्रिटमेन्ट नै हामीले के गर्नुपर्ने हुन्छ त, गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ भन्दाखेरि नि सुन्नुहोस् ल, जस्तै यो जुन हाम्रो साइनस हो नि त, यसलाई चाहिँ ठुलो गरेर यहाँ लेखिएको छ, यो चाहिँ यहाँ चाहिँ म्युकसहरू चाहिँ बनाइरहेको हुन्छ कि यो साइनसले चाहिँ। अब यो म्युकसहरू चाहिँ तपाईँको फर्दर यो बाटो भएर कहाँ जान्छ त, हाम्रो नाकमा जान्छ है, नेजल क्याभिटीमा आउँछ। त्यही भएर चाहिँ हामीले नेजल क्याभिटी चाहिँ हामीले भन्छौँ नि त मोइस्ट हुन्छ भनेर है। त्यो मोइस्ट किन भएको भन्दाखेरि चाहिँ यो साइनसले के बनाइरहेछ त, म्युकस बनाइरहेछ। अब यो कुनै कारणवश यो ब्लक भइदियो, बाटो नै बन्द भइदियो भने त त्यो प्रोडक्सन भएको कुराकानी त यहीँ भित्र रहने भयो नि त। सो यसले गर्दाखेरि चाहिँ स्वेलिङ गराउने हो कि, यसले गर्दाखेरि चाहिँ इन्फ्लामेसन गराउने हो। अब यो भइसकेपछि त कुनै औषधि खाँदाखेरि त यो बाटो खुल्ने कुरै भएन होइन, यो बाटो चाहिँ खुल्छ त खुल्दैन। अब यसलाई चाहिँ यो बाटोलाई खुल्दाखेरि पो यहाँबाट जुन म्युकस बनेको छ त्यो चाहिँ बाहिर जाने कुरा भयो त है। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, बाटोलाई चाहिँ खोल्नुपर्ने हुन्छ, अब्स्ट्रक्सन्सलाई चाहिँ हटाउनु पर्ने हुन्छ है। र क्रोनिकमा पनि तपाईँले यही कुराहरू चाहिँ सम्झिन सक्नुहुनेछ है त। एच इन्फ्लुएन्जाहरू चाहिँ स्ट्रेप्टोकोकस न्युमोनिया होइन, लामो समयदेखि चाहिँ राइनाइटिसहरू भइरहेछ, प्यारानाजल साइनसको चाहिँ इन्फेक्सन्स लामो समयदेखि भइरहेछ, एलर्जी कन्डिसन्सहरूले गर्दाखेरि चाहिँ, सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ हुने हो। क्लिनिकल फिचर्स भनेको त्यस्तै त्यस्तै हुन्छ, थोरै यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चेन्ज हुन्छ है त। जस्तै जुन ठाउँको साइनस इन्भल्भ भएको छ त्यहाँको टेन्डरनेस हुन्छ, छाम्दाखेरि चाहिँ त्यो एरियामा के हुन्छ त दुख्ने हुन्छ, र युनिल्याटरल चाहिँ तपाईँको डिस्चार्जहरू पाउन सक्नुहुन्छ, त्यो कुरा बुझ्नु होला। नाकहरू चाहिँ अलिकति स्टिफ भइदिने के, अर्को भनेको एनोजमियाहरू चाहिँ तपाईँको हुने सक्ने चाहिँ सम्भावना हुन्छ है त। सो त्यो कुरा चाहिँ क्लिनिकल फिचर्समा बुझ्नु होला। र ट्रिटमेन्टमा चाहिँ हामीले के गर्ने हुन्छ भन्दाखेरि चाहिँ अगाडि जुन हामीले मेडिकल ट्रिटमेन्ट गरेको थियो एक्युटमा त्यही कुरा गर्छु, प्लस हामीले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त सर्जरी गर्नुपर्ने हुन्छ है त। के गर्ने त हामीले सर्जरी गर्ने, जसमा चाहिँ के गरेको हुन्छ त्यो जुन अब्स्ट्रक्सन्सहरू अगाडि चाहिँ तपाईँले देख्नुभएको थियो त्यो अब्स्ट्रक्सन्सहरूलाई के गर्छ त भन्दाखेरि चाहिँ हटाउने काम गरेको हुन्छ है त। ब्लकेजहरूलाई चाहिँ के गर्ने काम गरेको हुन्छ त क्लियर गर्ने काम गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ बनेको म्युकसहरू चाहिँ सजिलै चाहिँ तपाईँको नेजल क्याभिटीमा चाहिँ जान्छ, जसले गर्दाखेरि चाहिँ फर्दर त्यो इन्फ्लामेसन्सहरू चाहिँ जुन स्वेलिङहरू भन्छ त्यो बिस्तारै के हुन्छ त कम हुँदै जान्छ है त। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्यो है त। यति चाहिँ हाम्रो केमा छ त भन्दाखेरि चाहिँ नोजमा छ है त। यति सँगसँगै हाम्रो नोज पनि के भएको छ त सकिएको छ। अब भोलि चाहिँ हामीले इयर चाहिँ गरौँला है त, कानको बारेमा चाहिँ जानकारी गरौँला, जानकारी चाहिँ लिउँला। कान पनि तपाईँको सकिन्छ, एक दिनमै सकिन्छ त्यो पनि। त्यसपछि अप्थाल्मोको कुरा आउँछ, अप्थाल्मोमा लाग्छ 2-3 दिन है। अहिलेको लागि चाहिँ अब मैले यति नै गरेँ। तपाईँहरूको क्लास चाहिँ अब भरे बेलुकादेखि नै हुनेछ। सो सबैजनालाई चाहिँ अब have a good day भन्दै आजको क्लास पनि मैले यहीँ इन्ड गरेँ। हजुर।